देउवा दम्पतिले पिटाइ खाए,
यो जेनजी पुस्तालाई त हिजो सडकमै आउँदैनन् भन्ने यिनीहरूले सोचेका थिए, यिनीहरूले कायर सोचेका थिए, भन्दै थिए केही समय अगाडि हामी बन्दुक बोकेको हो भनेर। सरकार ढल्यो, नेताहरू कोही सबै सडकमा पुगे। खास भने अझै कतै लुकाएको धनले यिनीहरू होटेलतिर गएर बसे होला, जनतालाई त्यो थाहा भयो भने ती होटेल जल्छन् अझै पनि। हिजो सूर्य उदाउँदै गर्दा केपीलाई लागेको थियो म राजीनामा दिनुपर्ने भयो, अब यो लागेको थियो बिहान उठ्दै गर्दा केही समय अर्कोले चलाउँछ, 84मा फेरि म आउँछु बाँचिराखेँ भने केपीले प्रधानमन्त्री जसले हत्याकाण्डको नायकीले है त्यो लागेको थियो। नेपाली काङ्ग्रेसका गगन थापालाई दाउल छोपेका थिए, बुढाहरूलाई आन्दोलन गरे, मेरो भागमा आयो मौका मिल्यो, गगन थापाको प्लान थियो। शेरबहादुर देउवालाई लागेको थियो संसदीय दलको नेता त मै हुँ, केपीको भयो यसो हलमा ल्याउँछु, प्रचण्ड लगायतको बहुमत लिन्छु, रविलाई निकाल्छु र ल्याएर बहुमत पुऱ्याएर प्रधानमन्त्री बन्छु। प्रचण्डलाई लागेको थियो मिलिहाल्यो भने घुमाएर म प्रधानमन्त्री।
फेरि प्रधानमन्त्री खान्छु।
सो 10 घन्टाभित्र, 10 घन्टा नम्बर 5 घन्टाभित्र माहौल परिवर्तन भयो। अब यो देशमा राजनीति गरेर लुटेर खान्छु, कमाउँछु, मेरा सन्तानलाई सुख सहेल दिन्छु भन्ने दिन गए कि जनतालाई देऊ। अब आउने राजनीतिज्ञले जनतालाई सुख सहेल दिन्छु भनेर आउने हो मैदानमा। प्रधानमन्त्री भाग्ने स्थिति बन्यो, राष्ट्रपति भाग्ने स्थिति बन्यो। जनताले काल भन्नुपर्दा यो नयाँ जेनेरेसनले कसैलाई विश्वास गरेन, आर्मी बाहेक अरू कसैलाई पनि जनताले जेनजीले विश्वास गरेन। आर्मीले नै गोली चलाएर एकजना पनि जनताको छोराछोरी मारेन। त्यो सुन्नु सुन्नु, त्यही हो सेना।
अबको त्यसै भने
रोए बिचरा उनीहरू त गोवाको रोएको छ, आँसु झारेको। दल व्यापार हो नेपालमा, तपाईँलाई थाहा छ। राजनीतिक दलले त कर तिर्दैन, तर यिनीहरूको आम्दानी कति हुन्छ भन्नुहोस् त? कुनै पनि राजनीतिक दलको नेता नै अहिले अब आउने सरकारमा नहोस्, कोही पनि कुनै पनि दलको नयाँ पुरानो छोडिदिनुहोस्, कुनै पनि दलको नेता भन्दा बाहिरको मान्छे ल्याएर जुन सरकार हुन्छ अन्तरिम सरकार बनाएर त्यो सरकारले पुनर्संरचना एउटा अब जे जे भयो भइसक्यो।
भनेको
तपाईँकै स्टुडियोमा बसेर मैले भनेका थिएँ यो रोकिँदैन अब जबसम्म फैसला वारपार हुँदैन भनेर। भदौ 9 गते नै अनौठो परिवर्तन भयो। नेताको सम्पत्ति जलाउने बाहेक प्रहरी प्रशासनमाथि भएको त हेर्नुहोस्, अघिल्लो दिनको हत्याकाण्डको पीडाले जेनजीले नै प्रहार गरेको। जेनजी त अब उनीहरू तरबार बनेर मैदानमा गइसकेका थिए, तरबार तरबार जुध्यो, जुधेको बिचरा तरबार हो तर जुध्न गएको थिएनन् उनीहरू, कसैले आएर प्रहार गरिदियो। हेर्नुहोस् हिजो के भयो भन्दा दिनभरि ती आन्दोलनहरू भए जहाँ मात्र कि प्रहरी प्रशासनमा भयो, संसद भवनमा किन भयो? संसद भवनमा त हत्याकाण्ड भएको थियो, त्यो भएर संसद भवनमाथि प्रहार भएको हो। हेर्नुहोस् त्यसलाईसम्म अनौठो मान्नु पर्दैन। त्योभन्दा बाँकी रहेका ठाउँहरूमा चाहिँ केही घुसपेट भएको हो। सिंहदरबारमा स्वार्थी समूह छिरेको छ, केही हदसम्म रोक्न साथीहरू लागि परेको भन्ने सुनेको छु, 100% जलेको छैन पनि भन्ने कुरो आएको छ अझै पनि। त्यो भनेको के हो? भेदभाव उहाँले घुस दिएको हो। सिधा सिधा भन्नुपर्दा मिनबहादुर गुरुङले एमालेलाई घुस दिएको, जनताले सहेन, जेनजीले बुझ्दैन, तपाईँ हाम्रो पुस्ताले बुझेन रे।
दिन्छौ भने राख
ल मिनबहादुर गुरुङका कतिवटा भाटभटेनी कति छिटो खुले, कुन रफ्तारमा भाटभटेनी खुले, उहाँले कति नेताको कालो धनलाई सेतो, सबै डेटा छ जेनजीसँग। कस्तो कस्तो अहिले मेरो फोन उनीहरूले ह्याक गरिदिन्छन्। तर कुनै पनि होटेललाई कृपया नेता भ्रष्ट नेताहरूलाई सुरक्षा नदिनु होला, तपाईँको होटेल जल्ला फेरि अझै पनि। यो आन्दोलन हेर्नुहोस् सैनिकको हातमा गएको छ भन्दैमा वाक स्वतन्त्रता सैनिकले छिन्न मिल्दैन। अब पनि मलाई केहीले भन्दै हुन्थ्यो यो जल्यो बर्बाद भयो, हो जल्यो, तर यी पापीहरूले छोएको कुराहरू जल्नु पर्ने थियो, अपराधीहरू बसेको ठाउँहरू जल्नै पर्ने थियो। राष्ट्रपति निवासमा कार्पेटको काण्ड छैन 2 करोडको, त्यो कार्पेटमा किन अर्को कोही गएर बस्ने? अब फेरि त्यो भ्रष्टाचार गरेको यी अपराधीहरूले चलाएकोमा किन बस्ने? अब म्याट ओछ्याउँछन्, ऊ गुन्द्री ओछ्याएर बस्छन् गएर। अब राष्ट्रपति प्रधानमन्त्री ओभर 40 होइन अन्डर 40, हेर्नुहोस् है तपाईँले ख्याल गर्नु, जेनजी 28-30 मुनिको हो जेनजी। धेरै टु यङ ल्याउँदा पनि मच्युरिटीको पनि कुरा हुन्छ। हिजो कतिपय कुराहरू मच्युरिटीको पनि प्रब्लम आएको हेर्नुहोस्। भलै जल्यो, अब जलिसकेको फिर्ता आउँदैन, त्यो जे भयो भयो, अब ठिकै भयो भनिदिउँ छोडिदिउँ, बेठिक भयो नि। किन अब यो नयाँ पुस्तालाई फेरि हामी अपराधको भड्खालामा नहालौँ। अब मच्युरिटी अलिकति अपरिपक्वता भयो, लिड गर्ने मान्छेहरू सडकमा नै कम भएको देखियो। र मेरो आशा छ नेपालको पहिलो प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख बनेर बालेन मित्र आउनुपर्छ। रवि लामिछाने आउनुहुन्छ होला, उहाँ पनि आउँदा हुन्छ। मैले भनेको थिएँ जेल तोडेरै निकाल्नुपर्छ रविलाई भनेर, तर म प्रमाणसहित बोलिराखेको छु जेनजीबाट रवि लामिछाने ठग होइनन्।
भन्ने त।
भ्रष्टले चलाएका हरेक सम्पत्ति जलाउँछौँ, बरु टुँडी खेलबाट हामी सरकार चलाउँछौँ। आन्दोलन सकियो, सफल भइसक्यो। म विदेश जाने सोच्दै थिएँ, अब देशमै बस्छु।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा युवा अभियन्ता भर्खरै मात्रै देशमा भएको परिवर्तनको एउटा सम्भाग जुन पुस्ताले जीएनजीलाई सफलतासम्म डोर्याएर जीएनजीको आन्दोलनलाई सफलतापूर्वक अवतरण गर्नका लागि ठूलो भूमिका खेल्यो, त्यही व्यक्ति एचबी खत्री हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ, नमस्कार।
नमस्कार।
जीएनजीको आन्दोलनले देशमा एउटा परिवर्तन आएको छ, परिवर्तनको नयाँ आशा देखिएको छ। हुन त सिंहदरबार जलेको छ, हाम्रो देशको सर्वोच्च अदालत जलेको छ, भ्रष्ट नेताहरूका घर जलेका छन्, भ्रष्ट नेताहरूका मन जलेका छन्। जो सच्चा नेपाली युवा छन् तिनीहरूको आशामा नयाँ किरण देखिएको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
अब र यो जेनेरेसन आफैमा पनि स्मार्ट छ, मोबाइलमा मात्र घोत्लिएका थिएनन्, धेरै कुराहरू यिनीहरूमा दबिएर बसेको पढेको जेनेरेसन छ, वेल एजुकेटेड छन् र वेल इन्फर्म छन् संसारको बारेमा, ग्लोबलको बारेमा हामीभन्दा बढी इन्फर्म हुन सक्छन् उनीहरू कम पढेको भए पनि है। अनि यो जेनेरेसनले जब आन्दोलनको घोषणा भयो, हामीले केही साथीहरूले जब लबिङ गर्नुभयो, तयारी गर्नुभयो, सामाजिक सञ्जाल छुटेपछि हो। हुन त अब खास सामाजिक सञ्जाल बन्द गरिएकै जेनजी आन्दोलनलाई दबाउनलाई गरिएको हो पहिल्यै, यो त पहिल्यैदेखि एउटा नयाँ पुस्ता जुर्मुराउँदैछ भन्ने थाहा थियो र पक्का पनि सरकारी संयन्त्रमा त्यो खबर पनि पुगेरै हो सामाजिक सञ्जाल बन्द भएको। र त्यो भइसकेपछि झन् त्यो आन्दोलन जुन भ्रष्टाचारको विरुद्धमा हुँदै गरेको आन्दोलन सामाजिक सञ्जाल बन्द गरेपछि त्यसले झन् उग्र रूप लियो हेर्नुहोस्। अनि अकल्पनीय रूपमा जब जसरी किशोर किशोरीहरू जेनजीहरू सडकमा उर्लिए, हाम्रो पुस्ता अरू कुनै पनि जेनेरेसन सडकमा उर्लिएको होइन, हेर्नका लागि आइयो होला, आयो होला हो, तर मैदानमा उत्रिएका हामी कोही पनि थिएनौँ। किन भन्दा यो बिल्कुल नयाँ पुस्ता, नयाँ विचारको आन्दोलन थियो। त्यो आउँदाखेरि विचार स्वतन्त्रता राष्ट्र पाउनुपर्छ भनेर आउँदाखेरि हामीलाई भ्रष्टाचारको विरुद्ध भ्रष्टाचार अति भयो, नेताका छोराछोरीले लुटेर खाएको हामीले देख्यौँ, अति भइसक्यो, छानबिन गर भनेर छानबिन गर्न माग्दा एउटा कोमलो मनले, कलिलो मस्तिष्कले जुन स्मार्ट छ फेरि हेर्नुहोस्, एक्सपोज गरेर आएका थिए उनीहरू त त्यत्तिकै हावाको भरमा भन्न आएका थिएनन्। उनीहरूमाथि त्यो बर्बर हत्याकाण्ड भयो कि त्यो नेपालको इतिहासमा कोत पर्व पछिको यो नै ठुलो हत्याकाण्ड हो, यो हत्याकाण्ड हो र कोत पर्व पछिको यो त्यो दोस्रो हत्याकाण्ड हो। अरू सबै हटाइदिँदा हुन्छ, बाँकी रहेका भण्डारखाल लगायत
तर सम्भवतः कोत पर्वमा पनि 20 जना युवा मारिएका थिएनन् होला।
कलिला बालक मारिएकै थिएनन्। कोत पर्व जस्तो त हिजो भयो, दोस्रो दिन भयो जुन दिनमा नेता, तर झन् त्यति बेला पनि कति संयम हेर्नुहोस् त, मारेनन् सकेसम्म युवाहरूले, सकेसम्म नेताहरूलाई मारेनन्। ल हेर्नुहोस्, कोत पर्व नेता मारेर अर्को नेता जन्मिएको दिन थियो। तर अघिल्लो यो आन्दोलन के भयो भन्दा नेताले कलिला युवा युवतीहरू मारे सत्ता जोगाउन, तर ती युवाहरूको पलटवार यस्तो अनौठो भयो कि नेताहरू नाङ्गै भएर सडकमा कुदे, खोला खोला भागे, नेताका घरहरू जले, करोडौँ करोड पैसा भेटियो घरमा। अब त्यो समयले देखाउँछ उनीहरू नेताहरूको आलिसान जीवनशैली एकैचोटि उनीहरूले सडकमा ल्याइदिए।
प्रधानमन्त्री भाग्ने स्थिति बन्यो।
प्रधानमन्त्री भाग्ने स्थिति बन्यो, राष्ट्रपति भाग्ने स्थिति बन्यो, कोही जहाँ बसेको थियो त्यहाँ बस्न सकेनन्। जनताले अहिले तत्काल भन्नुपर्दा यो नयाँ जेनेरेसनले कसैलाई विश्वास गरेन। एउटा समुदाय जसले देशलाई विश्वास गरेको एउटा संरचना थियो सेना, त्यो बाहेक न न्यायालयलाई छोड्यो न प्रहरीले त हेर्नुहोस् गोली ठोकेर त्यो हत्याकाण्डमै सहभागी भएको प्रहरी, आर्मी बाहेक अरू कसैलाई पनि जनताले जेनजीले विश्वास गरेन। र यो अनौठो थियो यो आन्दोलन। दोस्रो दिनको आन्दोलनले एउटा नयाँ रूपरेखा कोरेको हो। भलै यो देशमा धेरै कुराहरू जल्यो, समस्या यो हो, संरचना जल्नु समस्या होइन, समस्या हो केही हदसम्म जल्यो। कति साथीहरूले त अब पहिलाका लुटी खानेहरूले त हो यस्तो उस्तो जलेर आयो, यो यसलाई यो बनाउन आयो, त्यसलाई त्यो बनाउन आयो भन्ने बुझ्नुभएको छ। तर खबरदार तपाईँ पनि विदेशमा जानुभएको छ परिश्रम बेच्नका लागि यिनै नेताहरूको कारणले। तपाईँहरूले तपाईँहरूको नेतालाई खबरदार मात्र गरिदिएको भए केही जल्ने थिएन। अघिल्लो दिनको हत्याकाण्डपछि ए जेनजी आन्दोलन ठिक हो भन्नेहरू पनि भोलिपल्ट हतार हतार अब जेनजीले परिवर्तन आयो, यिनीहरूलाई लागेको थियो यो गोली हान्यो, अब कोही बाहिर निस्किँदैन। हेर्नुहोस् है, पुराना दलका झोलेहरूको एउटा सोच पलायो दोस्रो दिनमा रातभरिमा कि अब कोही पनि बाहिर निस्किँदैन, किन गोली खाएर मान्छे मरे। तर माहौल फरक थियो, रातभरमा अर्को तयारी भइरहेको थियो। तपाईँकै स्टुडियोमा बसेर मैले भनेका थिएँ यो रोकिँदैन अब जबसम्म फैसला वारपार हुँदैन भनेर। नभन्दै हिजोको दिनमा भोलिकै दिनमा भदौ 9 गते नै के भयो भन्दा अनौठो परिवर्तन भयो,
इतिहास बनेन नेपालमा 24 घन्टामा कुनै देशको व्यवस्था परिवर्तन भयो हेर्नुहोस् त।
पुरै कायापलट भयो। ल हेर्नुहोस्, पुरै कायापलट भयो र यो पुस्ता अनौठो पुस्ता निस्कियो। कुनै समय 21 दिन लागेको थियो, 20 जना मरेका थिए। यो पुस्ता त मार्दा पनि झन् रगत उम्लिएर त्यही दिन कति मरे हेर्नुहोस् त, कल्पना गर्नुहोस् त। मार न मर्न तयार छौँ भनेर सडकमा आए। यहाँ केही गल्ती कमजोरीहरू भएका छन् आन्दोलनभित्र, किन यो हुल थियो, यहाँ स्वस्फूर्त आएकाहरू थिए भने त्यो खण्डमा हुललाई कहिल्यै पनि कसैले डाइरेक्ट गर्नै सक्दैन।
तर यति बेला एउटा कुरा भनिन्छ नि, जिएनजी नेपाललाई माया गर्ने त्यो पुस्ता हो। जिएनजी पुस्ताले सिंहदरबार जलाउँदैन थियो, जिएनजी पुस्ताले सर्वोच्च अदालत जलाउँदैन थियो, नेपालमा रहेका महत्त्वपूर्ण डाटा सेन्टरहरू जलाउँदैन थियो, त्यहाँ चाहिँ घुसपैठ भयो।
केही हदसम्म घुसपेट भएको छ। अब यहाँ अहिले मेरै अन्तर्वार्तामा भन्दा त तपाईँलाई नै अनौठो लाग्ला, यहाँ केही थोरै धेरै होइन, आन्दोलन भइसकेपछि सफल हुन लागेपछि यो आन्दोलनमा आउने जो छ यो परिवर्तन जुन आउँछ त्यसले त एउटा स्विट चेन्ज ल्याउँथ्यो, भनेको क्लिन चिट क्लिन हुन्थ्यो क्या, ढल ढल हुन्थ्यो, पानी पानी हुन्थ्यो।
कसले गर्यो त्यो घुसपैठ?
त्यो हुने अवस्थामा के गरियो भन्दा यहाँ केही स्वार्थी झुन्डहरू चाहिँ लागि परेका हुन्। केही स्वार्थी झुन्डहरूले आफ्नो स्वार्थ लुट्नका लागि उनीहरूले सदुपयोग गर्न थाले, दुरुपयोग गर्न थाले हेर्नुहोस् आन्दोलनलाई।
भनेको नेपालका पुराना स्थापित राजनीतिक दलहरूले नै प्रयोग गरे।
उनी धेरैजसो ठाउँमा पुरानै दलका राजनीतिक नेताहरूका मान्छेहरूले गएर उदण्डा मचाएका छन् हिजोको दिनमा। निहालेर हेर्नुहोस्, नेताको सम्पत्ति जलाउने बाहेक अरू अब प्रहरी प्रशासनमाथि भएको त हेर्नुहोस्, अघिल्लो दिनको हत्याकाण्डको त्यो पीडाले जेनजीले नै प्रहार गरेको, प्रहरीमाथिको प्रहारलाई म केही हदसम्म त्यो यसै स्वीकार गर्छौँ हामी।
भनेको पुराना पार्टीहरूले जिएनजीले गरेको आन्दोलनबाट ल्याएको परिवर्तन होइन, अपराध हो भनेर स्थापित गर्न चाहन्थे।
चाहन्थे पुराना नयाँ नै छोड्नुहोस् न, सबै राजनीतिक दलहरू, दल व्यापार हो नेपालमा, तपाईँलाई थाहा छ। नेपालमा राजनीतिक दल त्यति अनौठो व्यापार हो, यिनीहरूले कर तिर्दैनन्, राजनीतिक दलले त कर तिर्दैन, तर यिनीहरूको आमदानी कति हुन्छ भन्नुहोस् त? देख्नुभयो नि उनीहरूको वार्षिक प्रतिवेदनमा त यिनीहरू अरबौँको कारोबार गर्छन्, लुटेको धन ल्याएर त्यहाँ ल्याएर मस्ती गर्छन्।
अरबौँको हुन्छ।
हेर्नुहोस्, यिनीहरूका दलका गाडी छन्, यिनीहरूका दलका सबै सम्पत्तिहरू छन्, एसीवाला रुमहरू छन्। जनताले हिजो के गरे?
ध्वस्त बनाए।
सबै खरानी बनाइदिएन यिनीहरूको लुटेको धनहरू। त्यो भएर नेपालमा हिजोको दिनमा एउटा त्यो इतिहास लेखियो, अब यो देशमा राजनीति गरेर लुटेर खान्छु, कमाउँछु, मेरा सन्तानलाई सुख सहयोग दिन्छु भन्ने दिन गए कि जनतालाई देऊ। अब आउने राजनीतिज्ञले जनतालाई सुख सहयोग दिन्छु भनेर आउने हो मैदानमा। त्यो आउनका लागि हिजोबाट एउटा नयाँ मापदण्ड सुरुवात भएको छ।
भनेको अबको पुस्ताले म कमाउँछु भनेर आउने राजनीतिज्ञलाई सहन सक्दैन।
अब सक्दैन राजनीति गरेर कमाउँछु, लुट्छु, फाइदा लुट्छु, मेरा छोरछोरीलाई सुख दिन्छु भन्छ भने उनीहरू अब राजनीतिमा आउँदै आउँदैनन्। अब
तर एचबी सर, परिवर्तन त भयो, जिएनजीले गरेको आन्दोलन सफल त भयो, त्यसमा वाइ पुस्ताले पनि भरपुर साथ दिएको देखिन्छ।
हिजोको दिनमा हाम्रो पुस्ताले, मैले भनेको थिएँ, ढाल बनेर उभिनुपर्छ। जेनजी त अब उनीहरू तरबार बनेर मैदानमा गइसकेका थिए, तरबार तरबार जुध्यो, जुधेको बिचरा तरबार हो, तर जुध्न गएको थिएनन् उनीहरू, कसैले आएर प्रहार गरिदियो, उनीहरू धेरै भाइ बहिनीहरू शहीद भएका छन्, अझै बाँकी नै छ, स्पष्ट डेटा आउन बाँकी नै छ, यो तुरुन्तै आउँछ भन्ने अब हामी अपेक्षा गरिराखेका छौँ। सेनाले अहिले सबै कुरो सम्हालिरहेको छ, लुटपाटहरू उदण्डाहरू बेलुकातिर हेर्नुहोस् हिजो के भयो भन्दा दिनभरि ती आन्दोलनहरू भए जहाँ मात्र कि प्रहरी प्रशासनमा भयो, संसद भवनमा किन भयो? संसद भवनमा त हत्याकाण्ड भएको थियो, त्यो भएर संसद भवनमाथि प्रहार भएको हो। हेर्नुहोस्, त्यसलाईसम्म अनौठो मान्नु पर्दैन। त्योभन्दा बाँकी रहेका ठाउँहरूमा चाहिँ केही घुसपेट भएको हो। सिंहदरबारमा स्वार्थी समूह छिरेको छ, त्यहाँका भएका केही कुराहरू हटाउन चाहन्थे उनीहरू, त्यो गर्यो। तर पनि केही हदसम्म रोक्न साथीहरू लागि परेको भन्ने सुनेको छु, 100% जलेको छैन पनि भन्ने कुरो आएको छ अझै पनि, त्यो अब डेटा आउला।
तर नयाँ भवन पुरानो भवन जलेको, रातभरि जलेको दृश्यहरू त देखियो।
अनि रातभरि जल्यो, त्यो देखिएको छ। अब बाँकी रह्यो निवासहरू, निवासहरू नेता बसिरहेका छन् भनेर प्रहार गरेका हुन् हेर्नुहोस् जेनजीले।
कन्ट्रोल गर्नु।
अब अर्को केही व्यापारिक केन्द्रहरूमा हानिएको छ, त्यहाँ उनीहरूको स्वार्थले हिजोको दिनमा जनतालाई प्रश्न चिन्ह खडा भएको थियो, त्यति बेला स्पष्टीकरण दिनु पर्थ्यो, त्यो दिएको भए जनताले जेनजीले प्रहार गर्दैन थियो।
तर प्रश्न त उठेको छ, भाटभटेनी जल्यो, हजारौँले रोजगारी गुमाए अब भन्ने कुरा पनि छ।
हेर्नुहोस्, यो पीडादायी हो, यो पीडादायी हो। मलाई के लाग्छ भने मिनबहादुर गुरुङजीले एमालेलाई जग्गा दान गर्दाखेरि उहाँले सोच्नु पर्थ्यो, उहाँले कुनै मन्दिरलाई पनि जग्गा दान गर्नुभएको थिएन, कुनै विद्यालयलाई पनि गर्नुभएको थिएन, कुनै एउटा व्यावसायिक दललाई किन गर्नुभएको थियो, त्यो प्रश्न चिन्ह थियो।
तर हिजोको दिनको
हेर्नुहोस्, किन गरियो, दललाई किन गरियो? दल के का लागि? शासन गर्नका लागि, दल केलाई सत्ता चलाउनलाई, यो देशमा व्यवस्थापन गर्नका लागि हो नि दल। त्यो दलहरूमध्ये सबैलाई दिएको भए ओके थियो, कुनै दललाई किन उहाँले बलियो बनाउनु भयो, किन पक्ष पोषण गर्नुभयो, त्यो प्रश्न चिन्ह हो मिनबहादुरजीमाथि। दिन मिल्छ? त्यो भनेको के हो? भेदभाव हो, उहाँले घुस दिएको हो। सिधा सिधा भन्नुपर्दा मिनबहादुर गुरुङले एमालेलाई घुस दिएको हो। जनताले सहेन, जेनजीले बुझ्दैन, तपाईँ हाम्रो पुस्ताले बुझेन रे।
दिन्छौ भने राष्ट्र
ल,
भनेको कुनै व्यापारीले योगदान गर्न चाहन्छौ भने राष्ट्रलाई गर न, किन पार्टीलाई गर्छौ?
दान हो राष्ट्रलाई, उहाँले इमान्दार भएर कर तिरेको नि, कर छुट लिने अनि एमालेलाई जग्गा दान दिने, जेनजीले बुझ्दैन यो कुरो, जेनजीलाई थाहा हुँदैन यो कुरो। मिनबहादुर गुरुङका कतिवटा भाटभटेनी कति छिटो खुले, कुन रफ्तारमा भाटभटेनी खुले, उहाँले कति नेताको कालो धनलाई सेतो, सबै डेटा छ जेनजीसँग। कस्तो कस्तो अहिले मेरो फोन उनीहरूले ह्याक गरिदिन्छन्, इथिकल भएर नगर्ने हो उनीहरूले, तर उनीहरूले अहिले मेरो फोनको मलाई सबै मेरो कुण्डली मलाई थाहा नभएको निकालेर देखाइदिन्छन् उनीहरूले। त्यो हो जेनजी भनेको, किन नबुझेको यो समाजले?
तर हिजोको दिनको सूर्य देख्दै गर्दाखेरि हाम्रा देशका भ्रष्ट शासकहरूलाई जो कुर्सीमा थिए, सत्तामा थिए, सत्ता चलाइरहेका थिए, जनताको खुन पसिना चुसिरहेका थिए, देशमा गएका विदेश गएका युवाहरूले पठाएको रेमिटेन्सबाट पेट भरिरहेका थिए, तिनीहरूले आज म भाग्नुपर्छ त्यसबाट भनेर सोचेका थिए होलान्।
के कल्पना थियो थाहा छ तपाईँलाई? हिजो सूर्य उदाउँदै गर्दा केपीलाई लागेको थियो म राजीनामा दिनुपर्ने भयो, अब यो लागेको थियो बिहान उठ्दै गर्दा राजीनामा दिन्छु, केही समय अर्कोले चलाउँछ, 84मा फेरि म आउँछु बाँचिराखेँ भने केपीले प्रधानमन्त्री जसले हत्याकाण्डको नायकीले है त्यो लागेको थियो। नेपाली काङ्ग्रेसका गगन थापालाई दाउल छोपेका थिए, बुढाहरूलाई आन्दोलन गरे, मेरो भागमा आयो मौका मिल्यो, गगन थापाको प्लान थियो। शेरबहादुर देउवालाई लागेको थियो संसदीय दलको नेता त मै हुँ, अब केपीको भयो यसो हलमा ल्याउँछु, प्रचण्ड लगायतको बहुमत लिन्छु, रविलाई निकाल्छु र ल्याएर बहुमत पुऱ्याएर प्रधानमन्त्री बन्छु। प्रचण्डलाई लागेको थियो मिलिहाल्यो भने घुमाएर म प्रधानमन्त्री बन्छु भन्ने थियो।
फेरि प्रधानमन्त्री खान्छु।
तर 10 घन्टाभित्र, 10 घन्टा नम्बर 5 घन्टाभित्र माहौल परिवर्तन भयो।
अहिले हेर्नुहोस् त,
मैले तपाईँलाई अस्ति भनेको थिएँ अन्तर्वार्तामा यो परिवर्तन हुन्छ भनेर।
अहिले हेर्नुहोस् त, प्रचण्ड गुमनाम छन्, देउवा दम्पतिले पिटाइ खाए,
यो जेएनजी पुस्तालाई त हिजो सडकमै आउँदैनन् भन्ने यिनीहरूले सोचेका थिए, यिनीहरूले कायर सोचेका थिए, भन्दै थिए केही समय अगाडि हामी बन्दुक बोकेको हो भनेर बचाउन आए यिनीहरू।
तर 27 घन्टामा,
प्रचण्डको घर जल्दाखेरि आए यिनीहरू बन्दुक बोकेको भए किन आएनन् थाहा छ नि त, प्रचण्डले लुटेर बाँचेको आलिसान जीवन।
तर करिब करिब 24 घन्टामा सत्तै परिवर्तन भएको त इतिहास हो।
सत्तै परिवर्तन भयो, सरकार ढल्यो, नेताहरू कोही सबै सडकमा पुगे। खास भने अझै कतै लुकाएको धनले यिनीहरू होटेलतिर गएर बसे होलान्, जनतालाई त्यो थाहा भयो भने ती होटेल जल्छन् अझै पनि। यो आन्दोलन सैनिकले लिएको भएर चुपचाप बसेका हुन्, तर कुनै पनि होटेललाई कृपया नेता, भ्रष्ट नेताहरूलाई सुरक्षा नदिनु होला, तपाईँको होटेल जल्ला फेरि अझै पनि। यो आन्दोलन हेर्नुहोस्, सैनिकको हातमा गएको छ भन्दैमा वाक स्वतन्त्रता सैनिकले छिन्न मिल्दैन। अब पनि जनतालाई केही समय ठिक छ, हिजो बेलुकाखेरि विशेष गरी बेलुकाखेरि चाहिँ केही चोरहरू, केही मान्छेहरू चाहिँ अब त्यही भनौँ न अपराधीहरू जेलहरूबाट निकालियो, जेलहरू छोडेर उनीहरूलाई त्यो यो आन्दोलन गलत हो भन्ने भाष्य सिर्जना गर्नलाई जेलहरूबाट चाहिँ मान्छेहरू भगाइएको छ, अरू अप्सन थिएन।
तर यति बेला अन्यलको स्थिति सिर्जना छ भएको छ, सेना सडकमा आएको छ, कतै जनताका मौलिक हक अधिकारहरू जो छन् ती पनि खोसिने हुन् कि, नेपालमा साँच्चै सैनिक शासनै पो आउने हो कि भन्ने किसिमले जनताहरूमा एक किसिमको आत्तेशपन हुन सक्छ।
हो कहिलेसम्म त्यो होइन, त्यो भाष्य सिर्जना नगर्नुहोस्, हुँदैन हुँदैन।
यसलाई चिर्ने गरी अब कसरी अगाडि बढ्छ मुलुक?
त्यो सुन्नुहोस् एउटा कुरो किन हुँदैन, म किन भन्छु हुँदैन भनेर भने, यदि सैन्य शासन ल्याउन चाहन्थे भने अहिले जसले प्रधान सेनापति हुन् हो, उहाँलाई सैन्य शासन ल्याउनु थियो भने उहाँसँग विकल्प के थियो भने सैनिकलाई सडकमा उतारेर प्रधानमन्त्रीलाई साथ दिएर अब तपाईँहरूलाई चाहिँ नजरबन्दमा राख, प्रधानमन्त्रीलाई हामीले राजी उ गऱ्यौँ, नजरबन्दमा राख्यौँ, जनताहरू अब आफ्नो घर जानुहोस् भनेर उनीहरूले चुपचाप साइरन बजाएर सडकमा आर्मीका अथवा ब्यारलहरू उत्रिन्थे। तर के भयो, प्रधानमन्त्रीले गएर बचाउनुहोस् नेताहरूलाई भन्दाखेरि प्रधान सेनापतिले के भने नेतालाई बचाउनको लागि जनताका छोराछोरीलाई म गोली हान्न दिन्न भने।
त्यसै भने प्रधानमन्त्री प्रधान सेनापतिले त्यही भने, गए प्रधानमन्त्री गए भन्नका लागि, रिक्वेस्ट गर्न गए,
त्यही हो सेना। प्रधानमन्त्रीको जवाफ त्यही हो नि त। जनताका के प्रधानमन्त्री त गएकै हो, किन नजाने, गएकै हो।
हारगुहार गर्नका लागि
सेनाले म गर्दिनँ भनिसकेपछि सेनाले अघिल्लो दिनको माहौल देखेको थियो नि त हत्याकाण्ड। र सेनालाई पनि आर्मीहरूसँग कुरा गरेको छु मैले कति लामो समय, कयौँ आर्मीहरू मेरा साथी छैनन् र भनेको।
भनेको नेपाली सेना भनेको चाहिँ विशुद्ध नेपालीको मात्रै हो,
नेपाली सेनालाई नेपालको हो यो प्रमाणित बारम्बार गरेको छ सेनाले।
नेपाली जनताको सेना हो।
जनताले जे चाहेको छ, पब्लिक विशेष गरी पब्लिक डिमान्ड जे हुन्छ सेनाले 62-63मा पनि स्वीकार गरेको हो, त्यहाँभन्दा पहिला पनि गरेको हो, अहिले पनि गरेको देखियो। आर्मीले नै गोली चलाएर एकजना पनि जनताको छोराछोरी मारेन। ल हेर्नुहोस्, यो अनौठो हो कि होइन?
जिएनजीहरू आर्मीको गाडीको टायर मुनि सुत्दाखेरि पनि
केही गरेनन् उनीहरू, रोए बिचरा, उनीहरू त गएको रोएको छ, आँसु झारेको सकेर सके थेगेको छ, नभए आँसु बहेका छन् आर्मीहरूको। त्यसको हिजो जेनजीले पनि त उहाँहरूलाई देखाउनु भयो नि त, सम्मान देखाउनु भएन।
सम्मान गरेको थियो।
त्यो सम्मानलाई आर्मीले स्वीकारेको हो। अहिले आर्मीले सत्ता हातमा लिएको होइन, जेनजी पुस्ताको सम्मान विश्वासलाई स्वीकार गरेको हो। त्यो जेनजी पुस्ताकै डिमान्ड अनुसारको नयाँ सरकार जो राजनीतिक रूपमा विशुद्ध हुन्, म त भन्छु कुनै पनि राजनीतिक दलको नेता नै अहिले अब आउने सरकारमा नहोस्, कोही पनि कुनै पनि दलको नयाँ पुरानो छोडिदिनुहोस्, नयाँ दल भए पनि सरकारमा गएर यो मुछिसकेको छन्।
भनेको
यो जुन पनि 62-63 बनेका सरकारमा गएका दलहरू जति पनि छन्, कुनै पनि दलको नेताभन्दा बाहिरको मान्छे ल्याएर नयाँ सरकार जुन सरकार हुन्छ अन्तरिम सरकार बनाएर त्यो सरकारले पुनर्संरचना एउटा, अब जे जे भयो भइसक्यो त्यसलाई तत्काल पुनर्संरचना गराउनुपर्छ। मलाई केहीले भन्दै हुन्थ्यो यो जल्यो बर्बाद भयो, हो जल्यो, तर यी पापीहरूले छोडेको कुराहरू जल्नुपर्ने थियो, यी अपराधीहरू बसेको ठाउँहरू जल्नै पर्ने थियो। नजलुन्जेल त यिनीहरूले टेर्दै टेरेका थिएनन्।
बहुदल आएपछि गरेको भ्रष्टाचार, लुकाएको सम्पत्ति मात्रै ल्यायो भने पनि
राष्ट्रपति निवासमा कार्पेटको काण्ड छैन 2 करोडको, त्यो कार्पेटमा किन अर्को कोही गएर बस्ने? अब फेरि त्यो भ्रष्टाचार गरेको यी अपराधीहरूले चलाएकोमा किन बस्ने? अब म्याट ओछ्याउँछन्, ऊ गुन्द्री ओछ्याएर बस्छन् गएर। अब राष्ट्रपति प्रधानमन्त्री त्यस्तो मान्छे ल्याउनुपर्छ हामीले पनि।
तर अब के हुने, प्रक्रिया कसरी अगाडि बढ्ने, देशलाई प्रधानमन्त्री विहीन नेतृत्वविहीन बनाएर कहिलेसम्म डोर्याउने र अबको मार्गचित्र के हो त?
अब होइन, अब यस्तो,
तपाईँहरूको प्लान के छ अब?
अब हाम्रो युवाहरूको विशेष प्लान भनेको चाहिँ के हो भने, अब अहिले जुन सैनिक सडकमा हुनुहुन्छ, कर्फ्यू लागिरहेको छ, अब एउटा सर्वपक्षीय, अब दलहरूलाई सरकारमा नल्याउने भनेको छ, त्यसको अर्थ दलमा कोही छैनन् भन्ने होइन। हिजोसम्म त दललाई भोट हालेका छन् जनतासँग विकल्प नभएर, त्यही भएर उनीहरूलाई पनि समेटेर दलका पनि अन्डर 40 को नेताहरू ल्याउनुहोस्, ओभर 40 होइन अन्डर 40। हेर्नुहोस् है, तपाईँले ख्याल गर्नुहोस्, जेनजी होइन 28-30 मुनिको हो जेनजी, 28 मुनिको हो जेनजी।
28 मुनिको।
तर के हुन्छ भन्दा 28 मुनिको ल्याउँदा त संसद बन्न त सबैमा योग्यता पुगेको हुँदैन। हेर्नुहोस्, 20-50 भाइ बहिनीहरू होलान्, 20-50 भाइ बहिनीहरू संसद बन्न योग्य होलान्। संविधानले 25 वर्षको हद बाँधिराखेको छ। धेरै टु यङ ल्याउँदा पनि मच्युरिटीको पनि कुरा हुन्छ। हिजो कतिपय कुराहरू मच्युरिटीको पनि प्रब्लम आएको हेर्नुहोस्, यो हिजो नभएदेखि सबै सिंहदरबार त जल्दैन थियो, रोक्नै पर्ने कुरा थियो। सिंहदरबार जलाउन हाम्रो उद्देश्य नै होइन, त्यो त हाम्रै सम्पत्ति जलेको हो। भलै जल्यो, अब जलिसकेको फिर्ता आउँदैन, त्यो जे भयो भयो, अब ठिकै भयो भनिदिउँ, छोडिदिउँ, बेठिक भयो नि, किन अब यो नयाँ पुस्तालाई फेरि हामी अपराधको भड्खालामा नहालौँ अब। तर हाम्रो उद्देश्य त्यो होइन नि त। त्यो भएर केही मच्युरिटी अलिकति अपरिपक्वता भयो, लिड गर्ने मान्छेहरू सडकमा नै कम भएको देखियो, लिड गर्ने मान्छेहरूको अलिकति नेतृत्व कमजोरी भएको देखिएको हो। भनेको अर्थ अब एउटा अन्डर 28 को भाइ बहिनीहरू ल्याउनु पर्यो जेनजी हो, अर्को अन्डर 40 को भाइ बहिनीहरू ल्याउनु पर्यो। त्यो दलका भए पनि फरक परेन। तल के हुनु पर्यो भन्दा दलको भएर फेरि उसले कतै गल्ती गरेको छ भने चाहिँ त्यसलाई तत्काल रोक्नुपर्छ, तत्काल रोक्नुपर्छ। त्यो कलेजहरूमा हुन्छ नि त, सोभियोहरू बनाएर लुटिराखेको हुन्छ, कलेजमा ठेक्कापट्टा खाइराखेको हुन्छ ठेकदारहरूबाट, तिनीहरू ल्याउनु भएन। अब दल जोसुकै आऊ फरक परेन, जेनजी आऊ, युवा पुस्ता आऊ, तर ओभर 40 हुनु भएन।
तर अब त विद्यार्थी राजनीति गर्नै हुन्न भन्ने कुरामा
हाम्रो प्रश्न यति हो, ओभर 40 को नेता अब आउने अन्तरिम सरकारमा चाहिँ कि त राष्ट्रिय व्यक्ति हुनु पर्यो, दलको नेता चाहिँ हामीबाट स्वीकार्य हुँदैन। कुनै पनि दलको व्यक्ति ओभर 40 को छ भने एक्सेप्ट हुँदैन त्यो।
तर अन्तरिम सरकारको प्रधानमन्त्री को बन्ने?
अन्तरिम सरकारको प्रधानमन्त्री चाहिँ अब अहिले मैले नाम तोकिनँ, तर होइन हुँदैन।
बालेन शाह बन्ने हो कि
बालेनजी हतारमा अन्तरिम सरकारको प्रधानमन्त्री बन्यो भने त तत्काल उहाँलाई ब्लेम लगाएर उहाँमाथि फेरि यी पुराना दलहरू लुटी खानेहरूले उहाँमाथि अर्को आक्षेप लगाउँछ। बालेनजी त जनताबाट अनुमोदन भएर आउनुपर्छ र मेरो आशा छ नेपालको पहिलो प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख बनेर बालेन मित्र आउनुपर्छ।
रवि लामिछाने हुने हो कि?
रवि लामिछाने आउनुहुन्छ होला, उहाँ पनि आउँदा हुन्छ।
हेर्नुहोस् त, प्रतिशोधको खेल भयो भयो,
अब बालेनजीसँग जुधेर आउने कि सपोर्ट गरेर आउने भन्ने मात्र क्वेसन हो। उहाँ त पहिले दलबाट आउनुभएको, उहाँले नसकेको, उहाँहरूले पनि परिवर्तन नसकेको हो।
तर प्रतिशोधको खेल भयो रविमाथि भनेर भन्दै गर्दाखेरि जनताले त मानेनन्, जिएनजीले त मानेन, रवि लामिछाने ठग भनेन जिएनजीले त।
अब मानेन। अब हिजोको खासमा हिजो केही गल्ती कमजोरी चाहिँ भएको छ। हेर्नुहोस्, रवि लामिछानेलाई ठग जेनजीले भनेन भनेर जेनजीको आन्दोलनको सुरुवातमा रवि लामिछानेलाई छुटाउने भन्दा काहीँ पनि भनिएको छैन। अब बिचमा अचानक रवि लामिछानेलाई गएर जेलबाट ल्याइयो।
तर स्वतन्त्र आन्दोलनको कुनै दिशा हुँदैन।
अब ठिक दिशा हुँदैन, त्यो हुँदैन। त्यस्ता विगतमा पनि भएका घटनाहरू छन्। मैले भनेको थिएँ जेल तोडेरै निकाल्नुपर्छ रविलाई भनेर, तर यसरी एउटा उद्देश्यले गरेको आन्दोलनलाई तोडेर लगेर डाइभर्ट गरेर ल्याउनुपर्छ भन्ने थिएन। र मेरो के चाहिँ अपेक्षा थियो भने तपाईँलाई नढाँटी भन्नुपर्दा जेलमा जेनजी लिनै जाँदा पनि रविजीले एउटा महानता चाहिँ के हुन्थ्यो भने जबसम्म तिमीहरूले बनाएको न्यायालयले मलाई न्याय दिँदैन तबसम्म म यही जेलमा बस्छु, मलाई निकालेर नलैजाऊ, बरु सक्छौ भने मलाई घेराबन्दीमा राखेर सुरक्षा देऊ नत्र मार्छन् भनेको भए रवि लामिछाने नेपालको इतिहासमा त्यति महान नेता फेरि कहिले पर्दैन।
तर देशभरिबाट करिब 2-3 हजार कैदीबन्दी भाग्दाखेरि रवि लामिछाने त युवाहरूले
तीमध्ये एक हो। अब साँच्चै भन्ने हो भने जेनजीले छुटाए के गर्ने भन्ने कुरो हुँदैन। अब रवि लामिछाने त 2-3 हजार कैदी भएका छन् लगभग, तपाईँले भन्नुभयो त्यही होला डेटा, पक्का त आएको छैन, अझै बढी पनि हुनसक्छ, केही कम हुनसक्छ।
बढी हुन सक्छ।
ती कैदीमध्येको एकजना हो। भोलि कानुन न्यायालयले त रवि लामिछानेलाई फेरि खोजेर ल्याउनुपर्छ। अब पत्र आयो भनेर रवि लामिछानेलाई मात्र पत्र कसरी काट्यो कारागारले, कि सबैलाई गरेको हुनु पर्यो? हो, कारागार प्रमुखहरू भागे भनेको छ।
त्यो के कुन प्रक्रियामा गरियो त्यो प्रश्न चिन्ह हो। हिजोको अवस्था थियो, त्यो तनावग्रस्त थियो। जहाँ जहाँ अस्तिको हत्याकाण्डपछि जहाँ जहाँ प्रहरीको वर्दी लगाएका थिए त्यहाँ मान्छेहरूले जेएनजीले प्रहार गरेका हुन्।
भनेको स्पष्टसँग भनिदिनुहोस् न त, जिएनजीले खोजेको नेतृत्व रवि लामिछाने हो कि होइन?
तर रविजीबाट अहिले होइन, म प्रमाणसहित बोलिराखेको छु, हावाको भरमा बोलेको छु, तत्काल होइन। रवि लामिछानेलाई सुध्रिने मौका दिइनेछ। अब उहाँले अब पहिला क्लिन चिट लिनुपर्छ रवि लामिछाने जेएनजीबाट, पुराना दलहरूबाट लिनु आवश्यकता छैन रविजी। तपाईँले अब हाम्रो पुस्ताबाट लिनुपर्छ। रविजीहरू युवा होइन, यो कुरो ख्याल राख्नुहोस् तपाईँहरूले। रविजीहरू युवा होइन, उहाँहरू भनेको प्रौढ हो, 50 कटेको मान्छे हो लगभग।
तर तपाईँ नै हो नि फेरि रवि लामिछाने कुनै पनि हालतमा ठग होइनन् भनेर भन्ने त।
रवि लामिछाने ठग होइनन् त्यो थाहा छ, तर अब उनले के गर्नुपर्छ भन्दा न्यायालयबाट ठग होइन भनेर प्रश्न लिएर आउनुपर्छ।
तर आज त न्यायालय छैन देशमा।
त्यो त फेरि बन्दैन र संरचना त बनिहाल्छ। न्यायालय घर पो छैन। मैले त हिजो भाइ बहिनीले नारा लाउँदै गरेको देखेको थिएँ, नारा लाउँदै गरेको देखेको थिएँ। भ्रष्टले चलाएका हरेक सम्पत्ति जलाउँछौँ, बरु टुँडी खेलबाट हामी सरकार चलाउँछौँ भनेको नारा सुनेको थिएँ मैले। बुझ्नुभयो नि?
ठ्याक्कै भनिदिनुहोस् न त, अब सेनाको रोबरमा जिएनजीसँग वार्ता भए पश्चात बन्ने अन्तरिम सरकारको मोडालिटी के हुन्छ, कस्तो हुन्छ, को बन्छ प्रमुख र त्यसले के गर्छ?
हजुर। एउटा अब यहाँनिर चाहिँ मैले तपाईँलाई हाम्रो डिमान्ड, हाम्रो कुराभन्दा एउटा अलिकति विश्लेषणात्मक कोणबाट जान्छु म।
कृपया।
अब यहाँ दुई तिनवटा कुरा हुन्छ। पहिलो कुरो, अहिले नेपालमा सरकार छैन, राष्ट्रपति भएको हुनाले केही छ, आर्मी छ भन्ने हुन्छ। आर्मी के हो देश अहिले, आर्मी के हो, यसमा दुई मत छैन। अनि अब यो वैदेशिक दृष्टि अन्तर्राष्ट्रिय समुदायले पनि हेरिराखेको छ। यो बेलामा उनीहरूले चलखेल गर्न थाल्छन् एउटा। अब उनीहरूले चाहेका व्यक्तिहरूलाई अब उस्तै पऱ्यो भने मिडियाहरूबाट राम्रो देखाउन थालिन्छ, गलत भयो भने राम्रो देखाउन थालिन्छ भोलिका दिनमा, राम्रोलाई गलत बनाउन थालिन्छ भोलिको दिनमा। एउटा अन्तर्राष्ट्रियले चलखेल गर्छ, अर्को यहीँभित्रको स्वार्थी समूहले चलखेल गर्छ। जो स्वार्थी समूह छ भनेको अर्थ, जस्तो तपाईँ र म बिच राम्रो सम्बन्ध छ, तपाईँलाई प्रधानमन्त्री बनाउन पाएँ भने म मन्त्री बन्छु भन्ने छ भने मैले तपाईँलाई वा वा भन्ने भुल तयार पार्न थाल्छु। त्यो भएर त्यो हुनु हुँदैन। अबको जेनजीले क्षमता हेरेर ल्याउन तयारी गर्नुपर्छ र आर्मीले नेगोसिएट गरिदिनुपर्छ भरपुर रूपमा। केही दिन कर्फ्यू लगाउनुहोस्, हामीलाई प्रब्लम भएन, यो अत्यन्तै ध्वस्त भएको छ हो। अहिले त बजारमा लुटेराहरू छन्, आन्दोलन सकियो, सफल भइसक्यो, जेनजी घरमा छन्, जेनजी त घरमा बसेर हाम्रो विजय भयो भनेर खुसी भएर बसेका छन्।
जेएनजी त घरमा छन् अहिले।
त्यो अब यो सफलतालाई कता टर्नमा जान्छ भन्ने हुन्छ। र जेनजी भाइ बहिनीहरू, तपाईँहरू भर्खर त 30 वर्ष मुनिको हुनुहुन्छ, युवा युथ, खास भन्यो भने युवा हो उहाँहरू, जेनजी भनेको नै युवा हो। अब तपाईँहरूलाई मेरो के बिन्ती छ भने तपाईँहरू भित्रबाट यदि तपाईँलाई लाग्दैन म पुरै क्षमतावान छु, योग्य छु भन्ने लाग्दैन भने कुनै पनि स्वार्थ बोकेर राजनीतिमा नआउनुहोस्। देखि त हाल्नुभयो राजनीतिमा आएर लुट्नेहरूको तपाईँहरूले के हाल गर्नुभएको छ। आजको 30 वर्षपछि फेरि अर्को पुस्ताले आएर त्यही हाल तपाईँहरूको गर्नुपर्ने दिन आउन पनि सक्छ। यो हाम्रा पुस्तालाई पनि हो, रविजीलाई पनि हो, बालेनजीलाई पनि हो यो थ्रेटन। हेर्नुहोस्, यो त हो नेपालमा राजनीति गर्ने हर कुनै पोलिटिसियनलाई थ्रेट हो यो। अब हेर्नुहोस्, जोसुकै होस्, जुनसुकै मार्गबाट आएको होस्, उसले गरेको करप्सन छ भने, उसले अपराध गरिराखेको छ भने, उसले जनतालाई दबाएको छ भने जनताले एक दिन यसरी फर्किन्छ। त्यो त बाढी हेर्नुहोस्, सुनामी बनेर आयो यो सुनामी। त्यो भएर तपाईँहरूले चाहिँ पहिला आफ्नो योग्यता हेर्नुहोस्। अब if you are IT engineer, IT business गर्नुहोस्।
भनेको अब
तपाईँ ल पढ्नु भएको छ भने लमा आउनुहोस्, पोलिटिक्स पढ्नु भएको छ पोलिटिक्समा आउनुहोस्, बिजनेस पढ्नु भएको छ बिजनेस गर्नुहोस्, एजुकेसन पढ्नुभएको छ प्रोफेसर बन्नुहोस्। र अबको 15-20 वर्षभित्र हामीले सबैभन्दा सम्मानित पेसा यो देशमा प्रोफेसरहरू, टिचरहरूलाई बनाउनुपर्छ। त्यो भएर पहिला तपाईँले आफ्नो क्षमता हेरेर मात्र नेगोसिएसन लिन जाने। एउटा झुन्ड हुन्छ, खुर्र कुदेर गइदिन्छ, पुरै जेन्जीको माग उसलाई थाहा पनि हुँदैन, बिचरा जान पाएँ भनेर कुदिन्छ कि के मागिराखेको छ समाजले, के खोजिराखेको छ यो पुस्ताले। यो पुस्ताको चाहना मैले हिजो धेरै भाइ बहिनीसँग सोधेँ, अब के गर्छु, म विदेश जाने सोच्दै थिएँ, अब देशमै बस्छु।
भनेको अब देशको शैक्षिक प्रणाली पनि सुधार हुन्छ।
सुधार्नुपर्छ, शैक्षिक प्रणाली पूर्ण रूपमा सुधारिनुपर्छ।
भनेको
धनी र गरिब पढ्ने स्कुलहरू फरक छन्, सुधारिनुपर्छ। त्यो सुधारिएन भने फेरि अर्को आन्दोलन हुन्छ, स्कुल जलाइदिन्छन् हेर्नुहोस् आएर। सरकारी स्कुलमा पढ्ने बच्चाले थाहा पायो भने के गर्छ आएर, यो यसमा चाहिँ यो पढेर धेरै रिजल्ट ल्याए मेरो होइन भने कि पनि बराबर बनाउनुपर्छ। अब यो देशमा चाहिँ कसैले शिक्षा भेदभाव त अब गाह्रो भइगयो त, लुटेराहरूले अब तपाईँको हेर्नुहोस् रातो बङ्गलाहरूमा पढाउँदैनन् नेताहरूले लगेर
शिक्षामा भेदभाव हुँदैन। 10 कक्षा कम्तीमा 12 कक्षासम्म निःशुल्क
हुनुपर्छ।
शिक्षा पाउनुपर्छ।
निजीलाई पनि अब एउटा चाहिँ मेरो बुझाइमा के छ भने निजी र सरकारी संरचना जुन छ यसलाई अब कम्बो स्टाइलमा चलाउनुपर्छ।
त्यसको लागि पनि
शिक्षालाई बिजनेस बनाउनु मात्र हुँदैन, अब मापदण्ड बनाउनुपर्छ, त्यो त बनि नै हाल्छ।
मापदण्ड त बनाउनु पर्यो।
शिक्षा सुधार्नुपर्छ। शिक्षा सुध्रिएन भने फेरि हाम्रा पुस्ताहरू, अहिलेको पुस्ताहरू नै आइटीमा भेटरान केही छन्, अझ बन्नु पर्थ्यो, तर गरिबका छोराछोरी अहिले पनि छैनन्। किन छैनन्? क्षमता नभएर हो? होइन नि, शिक्षा प्रणाली गलत भएर हो। गरिबका छोराछोरी अहिले पनि डक्टर, पाइलट, इन्जिनियर बन्न सकेका छैनन्। किन? शिक्षा प्रणाली गलत भएर हो। त्यही भएर शिक्षा प्रणाली अहिले अझै सुधार्नुपर्छ। प्रत्येक गरिबको छोराछोरी चाहिँ लास्टमा पढ्दै पढ्दै जाने अनि नसकेर एजुकेसन आर्ट्स पढ्दै जाने अनि तिनीहरू चाहिँ 10,000 15,000को जागिर मात्र खाने हुनु हुँदैन।
भन्नुहोस् न त, अब अन्तरिम सरकार बन्नका लागि देशले कति समय यो सङ्क्रमणकालीन परिस्थिति झेल्न पर्छ?
अब मेरो अनुरोध चाहिँ के छ भने जेनजी पुस्ताहरूलाई सम्भव हुन्छ भने बालेनजीलाई मैले भनिहालेँ, रविजी वेट गर्नुपर्छ न्यायालयलाई, रविजीले प्रतीक्षा नै गर्नुपर्छ। हेर्नुहोस्, केही फरक पर्दैन। रविलाई अहिले प्रधानमन्त्री बनाउँदैमा देश एक वर्षमा चमत्कार हुने होइन। हामीलाई त अब हामीले त हजारौँ वर्षको खाका कोर्नु छ यो पुस्ताले, फेरि कहिले आन्दोलन नहोस् त्यसरी खाका कोर्नु छ नि त हामीले।
हुन त रवि बालेन त भोलि जनताका लागि चुनावमा जाने होला नि, अन्तरिम सरकार कसरी बन्छ अब?
अनि मैदानमा जाने अब उनीहरू बस्ने होइन हो। अन्तरिम सरकारमा के गर्नुपर्छ भन्दा जसले देशलाई माया गरेका देखिएको छ, जसले देशबाट फाइदा लिन खोजेका छैनन्, महावीर पुनहरू, डाक्टर सन्दुक रोहितहरू, कुलमान घिसिङहरू, जसलाई प्रशासनिक ज्ञान पनि छ हो, सुशीला कार्कीहरू, यस्ता व्यक्तिहरूलाई ल्याएर अन्तरिम सरकार बनाउनुपर्छ।
भनेको चर्चामा अहिले देखिएको पात्र सुशीला कार्की पनि हुन्, अन्तरिम सरकारको प्रधानमन्त्री बन्न लायक पात्र उनी हुन् भनेर भनिन्छ।
अरू पनि हुन्, उनी पनि हुन्, उनी न्यायालयबाट गएको हो, सुशीला कार्की होइनन् भन्दिनँ म, बनाउँदा फरक पर्दैन, उहाँले भन्दा पनि हुन्छ। अब जनताको भावना बुझ्नुपर्छ। अहिलेको जेनेरेसनले साँच्चै भन्ने भने यो क्षमा प्रार्थी छु, योभन्दा चाहिँ फेरि ब्लेम लगाए यसले बदमास भन्लान्, म विश्लेषक भएकोले त्यति चाहिँ थाहा छ, पपुलारिटीलाई बढी ध्यान दिएको देखिन्छ।
तर अन्तरिम सरकारको कहाँ?
मतलब तपाईँसँग सुन छ, मसँग चाँदी छ, मैले चाँदीलाई चाहिँ पोस्ट्याएँ भने वाउ चाँदी भन्ने जेनेरेसन छ
तर अन्तरिम सरकार त देशमा राजनीति गर्नका लागि बन्ने सरकार त होइन,
होइन। त्यो भइसकेपछि योग्य पात्रहरू आउनुपर्छ र यो अन्तरिम सरकारमा सम्भव हुन्छ भने अलिकति केही निस्वार्थी युवा साथीहरू पनि राख्नुपर्छ।
त्यसको त एउटै मात्रै एजेन्डा हुन्छ।
निस्वार्थी हुन्छ नि त।
भनेको जेड एज ग्रुपका कि why as?
जेनजीको दुई तिनजना राख्दा भयो, दुईजना जति हो, जेनवाईको दुईजना जति। किन जेनवाईले गरेका बारम्बार गरिरहेका आन्दोलनहरूको पनि त यो त प्रतिफल हो। यहाँभन्दा अगाडि नै भ्रष्टाचार विरुद्धमा गरिएका आन्दोलनहरू, अभियानहरू छन्। अर्को योभन्दा यक्सको पनि केही राख्दा हुन्छ हो, त्यसमा रविजीहरू पर्ने होला। तर के भन्छु भने म अब राष्ट्रिय व्यक्ति चाहिँ खोज्नुपर्छ
तर अन्तरिम सरकार त सर, यो जब अब अन्तरिम सरकार त विशुद्ध अराजनीतिक बनाउँदा हुँदैन।
बनाउनै अराजनीतिक भनेको दलभन्दा बाहिरको अराजनीतिक नभन्नुहोस्, राजनीतिक नभई त सरकारै बन्दैन। राजनीतिक चेत भएको, राजनीतिक बुद्धि विवेक भएको संविधान चुनाव गराउने।
त्यसको त एउटा मात्रै एजेन्डा हुन्छ नि त देशमा चुनाव गराउने, त्योभन्दा अर्को एजेन्डा त हुँदैन।
तर अहिले होइन, अर्को पनि छ, अहिले त पुनर्संरचनाको काम पनि छ, तत्काल छ, यो धेरै वेट गर्न नसकिने काम हो। अब बन्ने सरकारले तत्काल पुनर्संरचनाको ध्वस्त भएका कुराहरू छानबिन गर्नेदेखि लिएर काम धेरै छ। हेर्नुहोस्, यो संसदै विघटन भएको छैन पहिलो कुरो,
अनि त्यसको लागि त संसद बिघटन त आज प्रक्रियामा जाला।
अहिलेसम्म संसदै यही छ, यी संसद त जनता मान्न तयार छैन। यो त कुनै पनि स्थानीय, सङ्घीय, केन्द्रीय कुनै प्रदेशको कुनै पनि सरकारले जेनजीले गरिसकेको हो। अब यसलाई फेरि व्यवस्था गर्यो भने स्थानीय सरकारका सानातिना नेताहरूलाई घर जलाउन थाल्छन्। हेर्नुहोस्, अब सबै जलाएर कसरी चल्ने हामी? अर्को अब बन्ने सरकारले तत्काल हुनुपर्ने, अब अन्तरिम सरकारको लागि सेनाले संयोजन गर्नुपर्छ, तुरुन्त गर्नुपर्छ।
तत्काल हुनुपर्ने भनेको त्यसका लागि
त्यसका लागि अब भन्नु पर्यो हो, संसद सेनाले पहल गर्नु पर्यो।
संसद विघटन हुनु पर्यो, त्यसमा पनि सेनाले पहल गर्ने होला।
संसदबाट अर्को अन्तरिम सरकार त जनताले मान्न तयार छैन, जेनजी त मान्न तयार छैन, यो पुस्ता हाम्रो पुस्ता त मान्न तयार छैन।
छैन छैन।
त्यो भइसकेपछि अन्तरिम सरकार बनाउनलाई चाहिँ पहिला संसद बिघटन हुनु पर्यो, त्यसपछि अन्तरिम सरकार बन्नु पर्यो जसको उद्देश्य चुनाव गराउनु र पुनर्संरचना मात्र हुनुपर्छ। र त्यसपछि बनेको सरकारले चाहिँ त्यसपछि आउने नेताहरूले चाहिँ अब भिजन लिएर आउनुपर्छ। ती भिजनहरू के हुनुपर्छ भन्ने कुरो त अब अहिले भन्यो भने फेरि चोरेर राख्लान्, अहिले भन्ने होइन। एउटा तयारी हामी पनि गर्दैछौँ राम्रा पुस्ताहरूको, जेनजीको पुस्ताको।
तर ठ्याक्कै मैले यहाँनिर यहाँलाई रोकेँ, अब बन्ने अन्तरिम सरकार अहिलेको संविधान अन्तर्गत बन्छ कि बाहिरको अर्को संविधान तयार हुनुपर्छ?
होइन, संविधान अहिलेकै संविधानमा टेकेर बन्छ, अन्तरिम सरकार अहिलेकै संविधानमा टेकेर बन्छ।
त्यसबाट पछाडिको चुनावी प्रक्रिया के हुन्छ त? यही संविधानमा टेकेर बनेको सरकारले त यही संविधान अन्तर्गतको संसदीय चुनाव गराउनु पर्ने होला।
अन्तरिम सरकार बनिसकेपछि अब हेर्नु, संसद बिघटन गरेर संविधान बने, यही अहिलेको अब बन्ने संविधान सरकार पनि त्यही बन्छ, यही प्रक्रियामा बन्छ। जेनजीको डिमान्ड फरक हो, तर के हो भन्दा कि त कानुनै मान्दैनौँ हामी भन्नु पर्यो, त्योभन्दा अर्को संविधान बनाउन लाग्छ। फेरि अब हामी संविधानका लागि कति वर्ष खर्च गर्ने, फेरि अन्तरिम संविधान बनाउन पर्ने अवस्था नआउला।
अन्तरिम संविधान बनाउनु पर्ने हो कि अन्तरिम सरकारले वा अन्तरिम संविधानको खाका तयार गरेर जेएनजीको सम्झौतामा
खाका जेनजीको सम्झौतामा त्यो गर्न पोसिबिलिटी छ, तर त्यो सरकार बनेर जेनजीसँगको सहकार्यमा त्यो पोसिबिलिटी छ।
भोलि प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डामा जाँदाखेरि त
हेर्नुहोस्, अबको जनताको, अबको जेनजीको डिमान्ड चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हो। त्यो भएर अन्तरिम संविधान बनाउनु पर्ने पनि एउटा जिम्मेवारी देखिन्छ। तर त्यसमा जाने कि फेरि अब 5 वर्ष अल्मलिन्छ हेर्नुहोस्, फेरि अर्को चुनाव गऱ्यो भने। त्यो भएर अन्तरिम सरकारले चाहिँ अन्तरिम संविधान बनाएर, त्यो भएर अब जेनजीले चाहेको भनेको प्रत्यक्ष निर्वाचित नेता हो। अब बरु 5 वर्षका लागि भोट हाल्ने हो अबको पुस्ताले, उसले जे गर्छ सहने हो, तर उसले गलत गर्यो भने 5 वर्षपछि अर्को सरकार हामी बनाउँछौँ र त्यसले के गर्छ फेरि यसले गरेका गल्तीलाई ढाकछोप गर्दैन, यसलाई कारवाही गर्छ।
एकैछिन भनेको अब देशमा बन्ने भनेको अन्तरिम सरकारले बनाउने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नै हो। त्यस अन्तर्गत अन्तरिम संविधान नै बन्नु परे पनि बन्छ।
त्यो बन्छ। अब त्यो बन्नु पनि पर्छ, नत्र बारम्बार यो बहुमत नपुग्ने। फेरि हेर्नुहोस् यिनै पुरानाहरू पैसा खर्च गरेर लुटेर आउँछन्। हिजो जलाएका घर मात्र उनीहरूका लुकेको सम्पत्ति त कति छ कति थेगी नसक्नु छ।
भनेको भोलिको दिनमा अन्तरिम संविधानले प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्णय गर्यो, त्यसमा जाने भयो भने
फ्रेन्च मोडलको हुनुपर्छ अबको चुनाव।
गगन थापाहरू आउने चाहे भने आउन पाउँछन् कि पाउँदैनन्?
जो कोही आउन पाउँछ बाबा हो, जो कोही हिजो नाङ्गै पारेर खोलामा कुदाएका मान्छेहरू पनि आउन्न, दम छ भने, जनताले पत्याउँछन् भने आउन्न, पाउँछ त, जनताले नै पत्याउँछन्, जनताले नै बहुमत दिएर मेजोरिटी भोट दिएर मेरो राष्ट्र प्रमुख भनेर जनताले चुन्छन् भने आउन्न।
जनताले पत्याउँछन् भने।
त्यति धेरै जनता त होइनन् होला नि त अपराधीलाई बारम्बार ल्याउने, दुई चारजना पो झोला बोकेर हिँड्ने हुन्छ, उनीहरूले पैसा जिल्लामा पो बाँड्न सक्ने हुन्छ। देशभरिका जनता त नबिक्लान् नि, डडेलधुरामा बिक्लान्, झापामा बिक्लान्, तर अब त त्यहाँ पनि बिक्दैनन् हेर्नुहोस्। अब त अब हेर्नुहोस्, अब चुनाव अगाडि के हुँदैछ तपाईँलाई थाहा छ?
के हुँदैछ सर?
अब जेनजीले के गर्छ थाहा छ? कुनै पनि दलको कार्यकर्ताले बसेर मिठो खायो भने त्यो हालेर गु खाएको भनेर हालिदिन्छन्। के गर्छन् अब यिनीहरू? अब छोड्छन् जस्तो लाग्छ तपाईँलाई?
भनेको
अब रक्सी भात खाएको भोटो भाइरल हुन्छ, अनि को बोल्छ घरमा भोलि मुख देखाउनु पर्दैन।
अब बन्ने प्रधानमन्त्री पनि जीएनजीको कब्जामा हुन्छ, अब बन्ने सरकार पनि जीएनजीको कब्जामा हुन्छ।
अब त यो देशै कसका लागि त? यही पुस्तालाई होइन, यो देश कसलाई? अब यो देश त यिनीहरूकै लागि हो,
तपाईँको पुस्ताले राजनीति गर्ने भनेको त यही जीएनजीका लागि होला, अब जीएनजीले राजनीति गरिदिने भनेको त जीएन अल्फाका लागि होला।
हाम्रो अल्फाका लागि हो, बिटाका लागि हो। उनीहरू देश नछोड्नु पर्यो। अब 2025 पछि जन्मेको बच्चाले त यो देशमा त विश्व आएर उनीहरूलाई सम्मान गर्ने बनाउनु पर्छ त्यति बेलासम्म। त्यो बनाउनका लागि त जेन अल्फा बिटाले त राजनीतिलाई त केही एकदम होइन क्षमतावान व्यक्तिहरू मात्र राजनीति, अरूले राजनीतिको बारेमा चिन्ता पनि नलिनुपर्ने बनाउनुपर्छ देशलाई। राजनीति गरेर नि हुन्छ यार, राजनीति गऱ्यो भने त पैसै हुँदैन, खान त पाइँदैन राम्ररी, म त व्यापार गर्ने हो, म त ब्याङ्कमा जागिर खाने हो, म त पढाउने हो, म डक्टर बन्ने हो, त्यो पछि मजाले कमाइ हुन्छ, राम्रो छ। राजनीति गऱ्यो बा तातो अनुसार खान पाउँदैन, राम्रो लाउन पाउँदैन भन्ने त्यस्तो देश बनाइदिनुपर्छ। अनि राजनीति को आउँछ? म सेवा गर्छु हो, म लिड गर्छु, सेवा गर्छु, यो देशलाई अझ यहाँभन्दा उत्कृष्ट बनाउँदै लाने हो भन्ने आउँछ।
भनेको अल्फा बेटा पुस्ताले चाहिँ राजनीतिलाई बहिष्कार गर्ने जस्तो।
त्यो बनाउनुपर्छ अब देशलाई हामीले अहिले गर्नुपर्छ। अबको पुस्ताले नै गर्नुपर्छ बहिष्कार। रविजीले अहिले टन्न, रविजीलेको त अब पहिला पनि केही काण्डहरू छन् हेर्नुहोस्, टन्न सम्पत्ति छ भने ख्याल गर्नुहोस् राजनीतिमा आउनु अगाडि, भोलिपर्सि फेरि जलाइदेलान् देवाको उमेरमा पुग्दाखेरि। तपाईँहरू पनि त देवाको उमेरमा पुग्नुहुन्छ। अनि फेरि अहिले त अब के अरे नाङ्गै पारेर कुदायो, त्यति बेला त जलाउँछन्। अहिले घर जलायो त्यति बेला नेता जलाउँछन् हेर्नुहोस् अर्को पुस्ताले। जेन अल्फा बिटा त त्यो योभन्दा खतरा भएर आउला।
त्यो त एआईको पुस्ता हुन्छ फेरि।
उनीहरू नचाहिने इमोसनल हुँदैनन्, उनीहरू गोहीका आँसु चिन्छन् उनीहरूले। नाटकीय बोली यो बोल्दै नाटक गरे यसले भने चिन भनेको सुनेको छु मैले, जेनजीले भन्छ। कुनै मान्छेले बोलिराख्दाखेरि गलत बोल्यो नि त त्यो बनाएको हुन्छ नि त बनावटी, यसले ड्रामा गरिरहेको छ यार मलाई थाहा छ भनेको मैले सुनेको छु जेनजीले भने। अब अल्फा बिटा कति स्मार्ट आउला, हेरेको हुँदैन उनीहरूले, आर्ट गरेको एक्टरको आर्ट कस्तो हुन्छ थाहा हुँदैन। त्यो भएर अब आउने राजनीतिमा आउने मान्छे चाहिँ पहिला एकदमै सोचेर आउनुपर्छ, म साँच्चै यो नेपाललाई छातीमा राखेर नेपालीलाई यो देशमा बाँच्न योग्य, गर्व गर्न योग्य व्यक्ति बनाउँछु भनेर राजनीतिमा आउनुपर्छ। त्यसमा पुराना राजनीतिको कोही पनि नमुछियोस् अन्तरिम सरकारमा, दलका विशेष गरी कोही नजोडियोस्, संविधान विघटनै होस्, ए सरी संविधान होइन संसद बिघटन हुनुपर्छ,
यही संविधानमा टेकेर नयाँ अन्तरिम संविधान बनिनुपर्छ।
हो नयाँ अन्तरिम संविधान बनिनुपर्छ र यो नयाँ अन्तरिम संविधान मार्फत चुनाव हुनुपर्छ। र त्यो चुनावले चाहिँ के गर्नुपर्छ भन्दा प्रदेशलाई मेरो बुझाइमा अहिले म तत्काल के भन्न चाहन्छु भने प्रदेश खारेजी भनेर हामीले बारम्बार भनेका छौँ। विकासका लागि एउटा अड्डा राख्ने हो भने संसदै चाहिँदैन, प्रदेशमा संसदै चाहिएन, एउटा सरकार बनाउँदा भयो। प्रधानमन्त्रीको चुनाव मतलब राष्ट्रपति होस् या प्रधानमन्त्री के, अब हेर्नुहोस् प्रदेश प्रमुख राखे भइहाल्यो, चलिहाल्यो, सिद्धि नै हाल्यो, कुरै खत्तम।
संसद प्रदेशमा संसद किन चाहियो? प्रदेश प्रमुख राखिदेऊ न।
भनेको प्रदेशको चुनावको खर्चै सक्यो, स्थानीय निकाय दलविहीन हुन्छन्।
स्थानीय निकाय दलविहीन हुन्छन्,
हेर्नुहोस्, त्यो त हुनैपर्छ।
त्यो त बालनको मुख्य एजेन्डा पनि हो।
समस्या नै गाउँ टोलको घरदेखि लिएर दल बनाइदिएर बिगारेको होइन यो देश। त्यो भएर स्थानीय निकाय दलविहीन नै हुनुपर्छ, प्रदेशलाई विकासे अड्डा मात्र बनाएर चलाइनुपर्छ, त्यो राजनीतिक अड्डा हुनु हुँदैन अब। र केन्द्र जुन छ यसमा पनि संसदहरूको सङ्ख्यालाई मिनिमाइज गर्नुपर्छ, केन्द्रमा पनि संसदको सङ्ख्यालाई मिनिमाइज गर्नुपर्छ।
केन्द्रमा पनि
हेर्नु अति धेरै छ यो त्यत्रो धेरै संसद चाहिँदैन, कामै गर्दैनन्।
भनेको अब निर्वाचन प्रणाली नै फरक हुन्छ अब।
हेर्नुहोस् त यिनीहरू नेपालका most of the member of parliament have another business, त्यो पनि ठग्ने बिजनेस छ प्रत्येकको। तपाईँलाई थाहा हुनुपर्छ यो कुरो अहिलेसम्म भएका। त्यही भएर त जनताले नाङ्गे झार पारेर कुदाएका हुन्, कुदाए, सडक सडक कुदाए, नाङ्गे पारेर कुदाए होइन, घरहरूमा गएर उनीहरूलाई धन्न जिउँदै छोडे जेनजी बुद्धिमानी भएर।
खोला खोला कुदाए हेर्नु, सडक सडक कुदाए।
यिनीहरू भए छोड्थे, यिनीहरूले छोड्थे भन्नुहोस् त, इतिहास छैन।
तर कुनै पनि नेता मरेको खबर आएन, यो त विशिष्ट भयो हाम्रो देशमा।
यिनीहरूले छोडेका थिए। हेर्नुहोस् त जेनजी कस्ता रहेछन् ल हेर्नुहोस्, जसले मार्यो त्यो जेनजी नै होइन। हिजो पुलिसलाई मार्यो भने पनि त्यो जेनजीले मारेको होइन, यिनीहरूले हस्तक्षेप गरेर मारेको हुन् आन्दोलन भड्काउनलाई, पुलिसलाई अझ आक्रामक बनाए त अर्कातिर मार्छ भनेर अनि दबाउनलाई नै हो। पुराना दलका नेता त हिजोसम्म आन्दोलन दबाउन चाहन्थे, उनीहरू आन्दोलन सक्यो भनेर खुसी भएका थिए, अनि त्यो भएर गोहीका आँसु झारेर ए जेनजी जिन्दाबाद, केपी ओलीको सरकार जाओस् अनि हाम्रो दलको सरकार आओस् भनेर दाउ हेरिरहेको थिए केहीले, केही केही दुई चारजनाले राजीनामा देखाएको थिएँ है मैले, नत्र अहिलेसम्म हेर्नु त ल। अनि अहिले के भन्न थाले अब जेनजीको आन्दोलनै गलत। अरे वाह, हिजो बिहान जुन मान्छेले यो समयमा हालिराखेको थियो जेनजीमाथि अन्याय भयो, सरकारले अत्याचार गर्यो, राजीनामा दिए भनेर, आज बिहान 10 नबज्दै त्यो मान्छेले के हालेको छ, जेनजीले आन्दोलन गरेर सिंहदरबार जलायो त बनाउँछ नि यही पुस्ताले। तिमीहरूले के बनायो, हाम्रो पुस्ताले के बनायो, हामीभन्दा अघिल्लो पुस्ताले के बनाएको छ यो देशमा हेर्नुहोस् त, हिसाब गर्नुहोस् त।
जसले जलाए
भ्रष्टाचार गर्ने बाहेक, भ्रष्टाचारीलाई जोगाउने बाहेक
त्योभन्दा राम्रो विकसित सिंहदरबार बन्छ।
उत्कृष्ट बन्छ, हेर्दै जानुहोस् न। संसारले मोडल वाउ भने यत्रो ठुलो एरियामा बनेको ठाउँ छ, अब बन्ने यसै पनि नयाँ बन्नुपर्ने थियो, पुराना भइसकेको संरचना हो।
तर अहिलेको परिस्थिति जसरी नेपाली सेनाको हातमा अहिले राज्य सत्ता हिजोबाट गएको छ, अब फेरि जनताको हातमा राज्य सत्ता फर्किनका लागि कति समय लाग्ला? अब
यसको लागि म्याक्सिमम 9 महिना हो, बढीमा 9 महिना हो।
बढीमा 9 महिना।
किनकि अब पहल गर्दाखेरि हतारमा पहल गर्दा सैनिकले के हुन्छ भन्दा कुनै समूह छुट्छ जसले यो ठुलो त्याग गरेको, बलिदान गरेको समूह छ, भोलि त्यो समूह रुष्ट भइदियो भने अर्को स्वार्थी झुन्डहरू छन्, स्यालोहरू छन्, ब्वाँसाहरू छन्, यहाँ हेर्नुहोस् स्वार्थी ब्वाँसाहरू छन्, यी ब्वाँसाहरू दाउ हेरेर सत्तामा फेरि पुग्न खोजेका, यिनीहरूले यत्रो नाङ्गे जानु हुँदा नि ती ब्वाँसाहरू अझै आउँछन्। हेर्नुहोस्, जनताले चिन्दैन फेरि, बाघ हो कि बिरालो त टाढाबाट हेर्दा अनफोट उ गरेर जुम गर्दा त उस्तै देखिन्छ, धेरै टाढाबाट तपाईँले जुम गरेर हेर्नु भने बाघ र बिरालोको अनुहार उही देखिन्छ, किन धेरै टाढाबाट छ, साइज थाहा हुँदैन, अनुहार उही भयो। त्यो भएर जुम गरेर हेर्छन् जेनजीले। त्यो जेनजीले नो भनेपछि नो सक्यो, जेनजीले नो भनेपछि नो, तिनीहरू किन राजनीतिमा आउनु पर्यो त नि?
एकचोटि बहिष्कार गरेपछि बहिष्कार होइन तिरस्कृत हुन्छन्।
तिरस्कृत हो त, किन राजनीति गगन थापा तिरस्कृत हो त नि, नत्र गगन थापा घर जेनजीले किन जलाइराख?
गगन थापाहरू तिरस्कृत हुन्। भनेको अहिलेको अवस्था।
गगन थापा भागेको हो कि होइन? हिजो सडकमा आछ, जेनजीलाई समर्थन गर्न आयो भन्नुहोस्, परिवर्तनका लागि उभिन सक्यो अनुहार देखाएर भागेको हो नि। भागेको भनेको के हो? तिरस्कृत हो। उस्तै परे गगन थापा नेपालमा सबबाटै भागिसकेका हुन्छ।
तर सडकमा त बालेन पनि आएन नि,
सडकमा बालेन आएन नभन्नुहोस् न, बालेन बाहिर निस्किएको हुन्,
निस्किए सडकमा।
बाहिरै निस्किएका हुन् बालेन, तर सडकभित्र गलत हुँदैछ भन्ने थाहा पाइसकेपछि फेरि त्यहीँ सडकमा बस्दा बालेन त जेनजीको सबैभन्दा ठुलो आशा हो।
तर
साँच्चै भन्नुपर्दा भविष्यका लागि जेनजीले देखेको आफूलाई केही समय, सधैँ होइन है फेरि, ए फेरि म पनि सेरे जस्तो केपी जस्तो जिन्दगीभरि नेता बन्छु भनेर दाउ हेर भनेर होइन, केही समय यो मान्छेले लिड गर्यो भने यो मान्छेले देशलाई अलिकति हामी बाँच्न लायक बनाउँछ, त्यसपछि त हामी नै बनाउँछौँ भन्ने छ जेनजीको आशा।
भनेको जेएनजीको प्रधानमन्त्री भनेको बालेन नै हुन्।
अन्तरिममा होइन नि, फेरि नझुकिनुहोस्,
जेएनजीले चुनाव हुने, जेएनजी भनेको त अहिलेको
चुनावपछि जेनजीले अहिले जेनजी त चलाक छ, अहिले बनाउनु बालेनलाई बन्न पनि भन्दैन, बालेन पनि भन्दैनन्। चुनावपछि उनी अब हुने अब जेनजीले छान्ने त बालेनलाई नै हो, अरूलाई छान्दैन।
तर यति बेला जो बालेनलाई सत्तामा आएको, बालेनलाई जनतामाझ गएको, बालेनलाई लोकप्रिय बनेको देख्न चाहँदैन थिए, तिनीहरूले आजका दिनमा गम्भीर आरोप लगाइरहेका छन्।
हजुर
तिनै बालेन शाह हुन् जसले सिंहदरबार जलाउँछु भनेर स्ट्याटस हाल्यो फेसबुकमा। आज उद्देश्य पुरा भएको छ
हो बालेन, तपाईँले सोध्नुभयो नि बालेन किन सडकमा आएनन् भन्दा अहिले बालेनलाई चाहिँ यिनीहरूले फेरि के गर्थे भन्दा कब्जामा लिन्थे। यिनीहरूले के गर्थे, बालेनले सिंहदरबार जलायो, बालेन सिंहदरबार रोक्नै गएको भए पनि के भन्थ्यो होला ल भन्नुहोस्। सिंहदरबार जल्दैछ अरे भनेपछि रोक्नकै लागि बालेन सिंहदरबार गएको भए पनि यिनीहरूले के भन्थे भन्नुहोस् त? बालेनले कुनै समयको घटनालाई लिएर सिंहदरबार जलाउन गयो भन्थे कि भन्दैन थिए? रोक्न जाँदा पनि भन्थे।
भन्थे।
हुललाई त बालेन त के खुद भगवान आए पनि हुललाई रोक्न सक्दैनन्। महाभारत देख्नुभएको छैन, भगवान श्रीकृष्ण त्यहीँ थिएनन्।
दुईचोटि त अनुरोध गरेका छन् बालेनले सामाजिक सञ्जाल मार्फत, प्लिज।
उनले त्यत्रो विरोध, प्रधानमन्त्रीले राजीनामा दिने साथै उनले बारम्बार अनुरोध गरेका छन्। तर के हो, यो हुल थियो, उनीहरू अब मिडियाबाट बाहिर थिए। यो जेनजीको जुन स्वस्फूर्त आएको थियो, यिनीहरू त बिहानै हिँडेका थिए। बिहान गएको 2-3 बजीसम्म उनीहरूले सोसियल साइटमा हेर्दै गए, के हुँदै गयो, तात्तिँदै गए, झन् उनीहरूको मोबाइल अफ भयो। जति बेला बालेनले पोस्ट हाले त्यति बेलासम्म मोबाइल अफ भइसकेका थिए धेरै। मेरै अफ भएर म गएर चार्ज गर्ने ठाउँ खोजेर गएर चार्ज गरेको छु, अपडेट त हुनु पऱ्यो भनेर। त्यो भइसकेपछि के भयो भन्दा बालेनमाथि एउटा आरोप आउँथ्यो, त्यो आरोपबाट बच्नु पनि पर्थ्यो भने त्यो सही भयो। हिजो केही गल्ती भयो भने रविजीलाई जेलबाट निकालेर ल्यायो, ठिक छ निकाल्न गएको थियो, त्यो जेनजी नै गएको हो, ओके मैले एक्सेप्ट गर्ने, तर
निकालेर ल्याए पनि अब जिएनजीले रविलाई अदालतबाटै क्लिन चिट नलिकन एक्सेप्ट गर्दैन।
ओ एक्सेप्ट गर्दैन। मोस्ट अफ the जेनजीको भोइस नै त्यो हो। र रविजीका पार्टीका साथीहरू कृपया तपाईँहरूलाई विनम्र अनुरोध छ, रविजी प्रधानमन्त्री हुँदैमा तपाईँको जिन्दगी चमत्कार हुँदैन। बनाउला, ओ यो रविजी क्लिन चिट ल्याएर आएपछि जे योग्य हो त्यो त बनिहाल्नुहुन्छ त, होइन र भन्नुहोस् त ल। यत्रो लड्ने मान्छे, यत्रो सबै दल लागेर चेप्ट्याउन खोज्दा पनि हिम्मत नहार्ने मान्छे रवि के फेरि बन्न मिलिहाल्छ, किन केही प्रतीक्षा गरे भइहाल्यो।
जिएनजीले पत्याए, भोलि जिएनजीले पत्यायो भने त
त्यो भएर तपाईँहरूले पनि धैर्यता गर्नुहोस् यो समयमा। हतार हतार मेरो रवि वाउ भनेर नआउनुहोस्, तपाईँहरूमाथि हान्देलान् फेरि जेनजीले। जेनजी तपाईँ होइन, रासोपाको दलभित्रको मान्छे होइन, तपाईँ दलभन्दा बाहिरबाट मात्र हो जेनजी। दल छोड्दा तपाईँ जेनजी हो, दल हुँदा तपाईँ रासोपाको हो, राइट? दल छोड्दा तपाईँ जेनजी हो, दल छोड्दा तपाईँ काङ्ग्रेस एमाले माओवादी हो, राइट? त्यही हो नि। तर जो जेनजी हो उनीहरू दलमा त छैन रियल त। त्यो भएर तपाईँहरूले के क्लिनली बुझ्नुपर्छ भन्दा यो आन्दोलन रासोपाको लागि पनि होइन, रासोपाले लिड गरेको पनि होइन, राप्रपाले गरेको पनि होइन नि त, कुनै पनि दलले गरेको होइन नि। तपाईँहरू दलभित्र बसेर चाहिँ तपाईँको दलको नेतालाई चाहिँ राम्रो नभन्नुहोस्। रविजी खासमा हिजो अब निस्किसके पनि अब के गर्नुपर्छ, कानुन क्लिन चिट लिनुपर्छ, यो नियमै हो हेर्नुहोस्। नत्र के हुन्छ भोलिको दिनमा फेरि यो कुनै व्यक्ति अपराधीले त पैसा खर्च गरेर हुल लगेर जेल तोडेर निकालिदियो भने त अब के गर्ने, राज्य फेरि त्यो अपराधीसँग बारम्बार वार्ता गर्ने भन्ने हुन्छ र त्यो केसमा आउँछ। रविजीमाथि प्रतिशोध भएको हो, यसमा दुई मत छैन। रविजी निरपराध छन् भन्ने कुरो नि हामीलाई त्यो सम्भाव्यता बढी छ, हामीले मानेका छौँ। तर के गर्नुपर्छ, अझै पनि कानुनी प्रक्रियाबाटै रविजी चाहिँ क्लिन चिट लिएर आउनुपर्छ। अब कोही हुँदैन यहाँ प्रतिशोध लिने, यहाँ अब कोही हुँदैन।
अब प्रतिशोध लिने कोही हुँदैन।
अब कानुनले जे भन्छ त्यही हो। अब कानुनविदहरू पनि त अब त देख्यो नि त, न्यायालय चलाइदियो।
र अर्को अन्यलको विषय, जनतामा अन्यल छ यति बेला। लोकतन्त्र अब सेनाको हातमा शासन गएपछि खतरामा पर्ने त होइन,
कुन लोकतन्त्र, कुन लोकतन्त्र?
जनताको तन्त्र
जनतालाई झुक्क्याएको तन्त्र हो। यी
अब साँच्चै जनताको तन्त्र आउँछ
फटा चोरहरू जसलाई हिजो हामीले नाङ्गै पारेर कुदायौँ नि, यिनीहरूले लुट्नलाई जनतालाई झुक्क्याएको लुटतन्त्र होइन,
भनेको अब जनतन्त्र आउँछ, अब जनताको तन्त्र आउँछ,
यो त जनताकै हो। अब जनताको नि नभन, अब त भावी पुस्ताको हो। म त भन्दिनँ बुढापाका, म क्षमा प्रार्थी छु, बुढापाकाले चाहेको जस्तो अब नआउन सक्छ।
ती पनि जनतै हुन् नि
बुढापाकाले के गर्थे भन्दा ए मेरो यो छिमेकी हो, त्यो भएर यसको घर छोड्छु, छोडे आज।
भनेको अब युवाले जसलाई भोट हालेर आफ्नो देशको प्रत्यक्ष कार्यकारी बनाउन चाहन्छन्।
ए आइसक्यो त बाउ आमाले गलत गरेको छ भने छोड भनिसक्यो छोराछोरीले। यहाँनिर मेरै खुद आफ्नै बाबुआमा गलत हो भने पनि गलत भनेका छन्, हात उठाइसके धेरैले, नत्र उनीहरूको बदनाम हुन थालिसक्यो। त्यो भइसकेपछि अब के हो, अबको जेनेरेसनले गलत हुँदाखेरि बाबुआमालाई त छोड्दैन। उनीहरू त्यो इमोसन भएर होइन गलत गर्दा नि छोडिदिने पुस्ता होइन, मेहनत गर्छु भन्ने थाहा भइसक्यो उनीहरूले। हाम्रो पुस्तालाई देखे ए यो देशमा यिनीहरूले दबाए बारम्बार गएर गाह्रो गरायो भने विदेशमा गएर बाँच्ने ठाउँ छ, यिनीहरूसँग विकल्प हजार विकल्प छन्, यहीँ बसेर कुनै कुनामा बसेर म संसारको कुनै ठाउँको काम गरेर कमाउन पनि सक्छु, रमाउन पनि सक्छु भन्ने थाहा भइसक्यो यो जेनेरेसनलाई। त्यो भएर यिनीहरूलाई कसैसँग पनि डर छैन।
They are independent generation.
ल एचबी सर ठ्याक्कै भनिदिनुहोस् त, जिएनजीले चाहे जस्तै लिडर यदि देशको सत्ता चलाउने ठाउँमा पुग्यो भने अब यो देशबाट युवा पलायन रोकिनका लागि कति समय लाग्ला?
हजुर,
अहिलेको सबैभन्दा ठुलो समस्या त त्यो हो नि त।
2 वर्ष,
अबको 2 वर्षमा
2 वर्ष, किनभने मैले अघि नै तपाईँलाई भने 9 महिना जति त कम्तीमा लाग्छ चुनाव भएर जनताले छानेको नेता आउन। जेनजीले छानेको, जनताले नै छान्ने हो, भोट त सबैले हाल्ने हो। हेर्नुहोस्, कैयौँ जेनजीले त बिचरा भोट हाल्न नि पाउँदैनन् नि त होइन। अब 18 वर्ष नपुगेका नि छन् आन्दोलनमा त, अनि जसले भोट हाल्छ उनीहरूले छानेर ल्याउने हो। तर जेनजीलाई मेरो अनुरोध के छ भन्दा उनीहरूले अग्रपङ्क्तिमा बसेर लिड गर्नुपर्छ। अब एक आफै लिडर बन्नुपर्छ, होइन भने तपाईँले चाहेको लिडरलाई तपाईँले ज्यान फालेर जिताउनुपर्छ। तर अब कोही मर्नु चाहिँ हुँदैन है, कोही मर्नु र कोही मारिनु हुँदैन। आजको दिनबाट केही तोडफोड पनि हुनु हुँदैन। अब
भनेको जिएनजी आन्दोलन नेपालमा सम्भवतः अन्तिम आन्दोलन हो।
अन्तिम आन्दोलन हुनुपर्छ। अब योभन्दा पछि कसैले फेरि आन्दोलन नगरोस्, त्यस्तो सिस्टम हामीले बनाउनुपर्छ। अब त्यस्तो सिस्टम बनाएर अन्तरिम सरकारले चुनाव गराइदिनुपर्छ। भनेको अर्थ त्यो कतिको हाई लेभलको प्रोफेसनल टिम हामीलाई चाहिन्छ, कल्पना गर्नुहोस्।
अब आउने पुस्तालाई राजनीतिक रूपमा सबल, आर्थिक रूपमा सबल, सामाजिक रूपमा सबल।
अब आर्थिक बास र यो देश नेपाल भन्ने देशमा वाउ भन्ने चाहियो कि संसारले त्यो देशमा बाँच्न पाए हुन्थ्यो नि भन्ने चाहना हुनुपर्ने कि। र विदेशीले चलखेल गर्दा पनि त्यो चलखेललाई छेक्न सक्ने संयन्त्र चाहियो। अब त्यो चलखेल बारम्बार हुन्छ नि त। यहाँ त सुनेको छ नेताहरूका नाङ्गा नाङ्गा भिडियो छन् रे विदेशीहरूसँग, त्यही भएर विदेशीले चाहिँ जे मन लाग्यो त्यही गराउँछन् रे होइन। त्यस्ता हल्ला बाहिर फैलिरहेका छन् अहिलेदेखि होइन पहिलेदेखि। अहिले जनताले नाङ्गै पार्दियो, अब केही फरक परेन, अब त पारे नि फरक परेन नि त।
अब त्यो भिडियोले केही असर गर्दैन।
अब केही गर्ने, त्यसै त पारिदिइसक्यो त जनताले, होइन भन्नुहोस् त ल, पारिदिइसक्यो।
नाङ्गे झार भए।
त्यो भएर अबको जेनजीले चाहिँ चाहेको भनेको उनीहरू देशमा बस्छु भनेर आशा देखिसके, हिजोबाट धेरैले भनिसके म यहीँ बस्छु भनेर। हिजोको आन्दोलनमा मेन पावरहरू बचे, जनता बेच्ने मेन पावरहरू। अब मान्छे बेचेको थाहा भयो भने यिनीहरूको हालत के हुन्छ?
होइन, हिजोका दिनमा भ्रष्टाचार गर्ने नेताहरूको सम्पत्ति छानबिन गरेर देशमै छोडिदिए
अब छानबिन त भइहाल्छ, त्यो त नयाँ अन्तरिम सरकारले गर्दैन त्यो काम, त्यो काम म अनि अन्तरिम सरकार अहिले अब सुन्नुहोस्,
हुन्छ। हुन्छ। बालेन प्रधानमन्त्री बनायो ल, जिएनजीले भोट हालेर आएको प्रधानमन्त्री बनेको दिनमा हिजोका ती 25-30 वटा
राजनीतिबाट लाभ 1 रुपियाँ लिएको व्यक्ति छ भने त्यसको पनि सम्पत्ति छानबिन हुन्छ। अब
कम्बोडियाको 32 अर्ब रुपियाँ आउँछ,
आउँछ, कम्बोडियाले दिएन भनी भिन्दै कुरा हो, तर कसको हो भनेर हामी कुण्डली निकालेर त्यसका किन्नी छ देखानमा नि किन्नी बेचेर नि निकाल्छौँ, त्यो पनि ल्याइन्छ।
प्रचण्डको दुबईमा पैसा छ भनेर भनिन्छ, त्यो आउँछ,
अब स्विस सरकारसँग हामी त्यो पनि उ गर्छौँ, अब
स्विस ब्याङ्कमा राखेको पैसा आउँछ। त्यसो भने त पुनर्निर्माण त्यसैले भइहाल्छ नि।
भइहाल्छ त। अर्को कुरो अब के हुन्छ भने आजको यो अन्तर्वार्तामा म पहिला भन्छु, विदेश हुनुभएको साथीहरू, हामीले अपराधीको कब्जाबाट देशलाई छुट मिलाएको हो। यहीँ बसेर तपाईँहरू विदेशमा बसेर ऐक्यबद्धता भनिरहनु भएको छ। आजका दिनबाट प्लिज प्लिज मेरो बिन्ती छ तपाईँलाई, मैले अस्ति एउटा बिन्ती गरेको थिएँ, थाहा छ होला हिजो के भयो। आज म एउटा बिन्ती गर्छु, आजका दिनबाट तपाईँले पैसा पठाउँदाखेरि स्पष्ट रेमिटेन्सबाट पठाइदिनुहोस् प्लिज। अब यी चोरहरूले देशको पैसा निकाल्न नपाउन्,
अब तपाईँको पैसाले देश बन्छ।
तपाईँको पैसाले देश बन्छ। यी अपराधीहरूले नत्र तपाईँले हुन्डी गरेर पठाएको पैसा उहाँ राखिदिन्छन्, अनि यहाँबाट तपाईँलाई त्यो पापी भ्रष्टहरूको पैसा तपाईँको घरमा जान्छ, ख्याल गर्नुहोस् फेरि। आजको दिनबाट यदि कुनै पनि व्यक्तिले हुन्डी गरेर पठायो भने त्यो पैसा भनेको यी भ्रष्ट अपराधीहरूले देशबाट निस्केर भाग्नलाई यहाँको सेटल गरेको पैसा जाने हो, त्यो पैसा हामी छानबिन गर्न ल्याउनै सक्दैनौँ। र तपाईँको कमाइ चाहिँ फेरि के हुन्छ, अपराधिक कमाइ हुन्छ, किन देखिँदैन। त्यो भएर 2000 4000 लाखै किन घाटा नहोस्, हुन्डीबाट नपठाउनुहोस् है,
आजबाट रेमिटेन्स मार्फत पठाउनु।
रेमिटेन्सबाट पठाउनुहोस्, देखियोस् रियल रेमिटेन्सको चमत्कार देखाइदिनुहोस् त 2 महिनाभित्र
तपाईँले पठाएको रेमिटेन्सको कदर हुन्छ कुनै दिन।
रियल। मैले मेरो बिन्ती छ, आजको दिनबाट सबै संरचनाहरू बन्दैछन्, आजैको दिनबाट रेमिटेन्स रियल पठाउन सुरु गर्नुहोस्, देखाउनुहोस् चमत्कार 1 महिना 2 महिनाभित्र कि यो हो नेपालमा आउने खास पैसा हेर भनेर।
तर वातावरण बनाइदिनु पर्यो नि। कोही व्यक्तिले विदेशबाट पैसा पठाएर रेमिटेन्स पठाइरहेको छ भने नेपालमा आउँदो उसको भविष्य के अरे सुरक्षित हुने वातावरण त
वातावरण अब बन्छ। अब यो बन्ने भावी सरकारको पछि फेरि म भनौँला यो विषयमा, यसको पनि योजना बनाउँदैछौँ हामी। विदेश गएर विदेशबाट फर्किनेहरूलाई हामी के गर्ने भन्ने कुरो अब त्यो अलिकति भने सबै त भन्नु भएन। कोही व्यक्ति विदेश गएर 50 लाख रेमिटेन्सबाट पठाएको मात्र छ भने उसलाई राज्यले 50 लाख रुपियाँ ऋण दिन्छ अब रेमिटेन्सबाट। त्यो तयारी गर्नुपर्छ हामीले।
बिना ब्याज,
यहाँ आएर म बिजनेस गर्छु भनेर आउनु पर्यो, म यो स्किल लिएर आएको छु, यो काम गरेर आएको हुँ, यो गर्छु,
बिना ब्याज बिना धितो।
ब्याज त तिर्नुपर्छ, व्यापार बिजनेस गर्दाखेरि ब्याज कमाइको त केही भयो त सस्तो गरौँ न।
त्यो पनि सुलभ कर्जा, सुलभ कर्जा
अब ब्याङ्कमा पैसा राख्नेलाई किन ब्याज दिनु? 2-3% दिए भइगयो नि, 2% दिउँ, त्यो भएपछि ब्याज जनतालाई कति हुन्छ? 5% हुन्छ। अब हेर्नुहोस्, बिजनेस गर्नेले 5%मा गऱ्यो भने के हुन्छ? अहिले त 17%, 12%, 15% तिरिराखेको छ।
6%मा जारी दुर्गा प्रसाईले अझै कम गराउने अब।
सेभिङलाई 1% दिउँ, बिजनेस गर्नेलाई 3%, 2%मा लिइदिउँ, 1% भयो त नाफा, ब्याङ्कलाई भएन।
भयो
1% भन्दा कति चाहियो त नि नाफा? पुरै ब्याजको 1% खाए भएन।
भनेको
अब के हुन्छ, मान्छेले पैसालाई चलाउन थाल्छ, त्यो भएर अर्थतन्त्र धेरै चेन्ज गर्नु छ। अब म हुन त म
साँच्च। ल ठ्याक्कै अन्तिममा पनि छौँ।
हजुर
अब देश समृद्ध बन्नका लागि कति वर्ष? 5 वर्ष?
5 वर्षमै पुरै समृद्ध हुन्छ भनेर मैले भन्न सक्दिनँ, तर हामी के गर्न सक्छौँ भने अब म के भन्न सक्छु भने 5 वर्षभित्र विदेश गएका मान्छेहरू, यो चाहिँ म भन्न सक्छु, हामीले अपेक्षा गरेको नेता ल्याउन सक्यौँ भने, जनताले बुझिदिए भने, जेनजीले चाहेको भइदियो भने चाहिँ 5 वर्षभित्र विदेश गएका आदि नेपालीलाई चाहिँ नेपालमा रोजगारी खडा गर्न सक्छौँ हामी 5 वर्षभित्र।
हेर्न लायक नेपाल 5 वर्षमा बन्छ कि?
त्यो चाहिँ 5 वर्ष।
5 वर्षमा सम्भव छ?
अब त्यसै पनि त हाम्रो त विकास गर्न कति काम बाँकी छ हेर्नुहोस् न। नेपालका प्रत्येक पहाडमा सुरुङ खन्नुपर्ने काम छ, डाँडा काँडामा हामीलाई केबल कार लानुपर्ने काम छ, छैन भन्नुहोस् त?
डाँडा पाखा नभए कहाँ केबल कार लैजाउँ।
पुलहरू हामीलाई खोलै सबै खाली छन्, पुलहरू राम्रा बनाउनु छ, रोड पहिलाका भ्रष्टहरूले राम्रो बनाएको छैन, रोडै बनाउनु छ हामीलाई, भवनहरू हामीलाई संरचनाहरू पुगेकै छैन। प्रत्येक सहरमा हामीलाई राम्रा राम्रा अपार्टमेन्टहरू बनाए, तिनीहरू बस्नु पर्दैन, अपार्टमेन्टहरू चाहिएन। अब हाउसिङ बिजनेसहरू, रियल इस्टेट बिजनेसहरू अब चम्किँदैन। अब बिजनेसमा हात हाल्नुहोस्। धेरैलाई भन्छु, तपाईँ पैसा कमाउन चाहनुहुन्छ बिजनेसमा हात हाल्नुहोस्, अब तपाईँको सुमधुर भविष्य विदेशमा भन्दा बिजनेसमा चाहिँ नेपालमा हुन्छ। मात्र एउटा हुनु भएन, सैनिक जो साथीहरू हुनुहुन्छ उहाँहरूले गलत कदम नचालिदिनु पर्यो। उहाँहरूले गलत कदम चाल्नु कहिलेकाहीँ के हुन्छ भन्दा कसको शिरमा आएर शनि घुम्छन् थाहा हुँदैन। हेर्नुहोस्, किन गणतन्त्र आएको यत्रो 22 वर्ष भएन, 20-22 वर्ष त शनि ओलीको शिरमा आएर घुम्यो।
तर शनि ओलीको शिरमा आएर घुमे।
यहाँभन्दा पहिला पनि मारेका हुन् त, बिचबिचमा मारिराखेका थिए।
तर नेपालको सेना जनताको पक्षमा छ।
तर एउटा नयाँ जेनेरेसन तयार हुनु थियो, यो समय सही समय आएको हो। पहिला 12 वर्षमा खोलो फर्किन्छ भन्थ्यो, अहिले 21 वर्षमा भनौँ फर्कियो
खोलो फर्क्यो,
फर्क्यो। अब यो खोलो गलततिर मोडिनु भएन, यसलाई समुद्र भनेको मतलब विकासतिर लानुपर्छ। यो परिवर्तनले एउटै काम गर्नुपर्छ, रोजगारी विकास, रोजगारी विकास, रोजगारी विकास, त्यो बाहेक अरू छोडिदिउँ।
रोकिनु पनि भएन। ल सर, समय दिनुभयो, संवादमा धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।